मुक्तिनाथ धामले 2 वर्ष कार्यकाल बितायो।
बितायो।
त्यसमा फाउन्डर प्रेसिडेन्ट अनिल पाण्डे।
अनिल पाण्डे।
फेरि मुक्तिनाथ धामले अनिल पाण्डेलाई नै खोजेको छ कि अरू कसैलाई खोजेको छ?
त्यसले गर्दाखेरि चुनाव गरेर आउनुहोस् भनेर मैले सबलाई आह्वान गरेर भनेको छ। अब इन केस त्यस्तो त हुँदै हुँदैन, कोही पनि आउनु भएन भने त अल्पत्र त पार्नु परेन नि, मिलेन नि। अल्पत्र त कुनै हालतमा नि पार्नु भएन। अथवा दुईटा कुरा छ, कोही पनि आउनु भएन र अथवा सबै आएर होइन अनिलजी तै एक वर्ष, हाम्रो एक वर्ष मात्रै हो है भाइ the एक वर्ष मात्रै हो।
ए, एक वर्ष मात्रै।
तर मेरोमा चाहिँ के भइदियो भने छोटो हो एउटा।
कि एक वर्ष त एकदमै छोटो अवधि भएन। आदरणीय दर्शकवृन्द, हाम्रो युट्युब च्यानल नेपाली डायस्पोरालाई हेरेर सुनेर माया गरिदिनु हुने सम्पूर्ण हाम्रो तमाम शुभचिन्तक आदरणीय दर्शकवृन्दमा फेरि पनि नमस्कार, स्वागत, अभिवादन। हामी हाम्रो श्रृङ्खलाहरूमा कहिले गीत सङ्गीतलाई निम्त्याउने गर्छौँ र यहाँहरूलाई मनोरञ्जन दिने गर्छौँ, त कहिले हामी कथा, कविता, साहित्य स्रष्टाहरूलाई निम्त्याएर यहाँहरूलाई साहित्यमा ढाल्ने गर्छौँ, त कहिले प्रवासमा रहेका नेपालीहरूमध्ये कुनै विषय क्षेत्रमा दक्ष सफल व्यक्तिहरूको सङ्घर्षको कथा, उहाँहरूले बटुल्नु भएको अनुभव र प्राप्त गर्नुभएका सफलताहरूको कथा उहाँहरूकै प्रेरणादायी शब्दमा राख्ने गर्दछौँ, जसले गर्दा हामी र हाम्रा सन्ततिहरूको लागि प्रेरणाको स्रोत बनोस्। त्यसका लागि आज पनि हामी उपस्थित भइसकेका छौँ र हाम्रा अतिथिको रूपमा एकदमै सम्मानित बेरियाले पाएको एउटा धरहरा, एउटा म चाहिँ भन्छु उहाँ चाहिँ एउटा अभिभावक हुनुहुन्छ, मुक्तिनाथ धामका फाउन्डर प्रेसिडेन्ट अनि मदरल्यान्ड नेपालका सञ्चालक, त्यसै गरेर सफल व्यवसायी र सामाजिक अभियन्ता, समाजसेवी हुनुहुन्छ हाम्रा आदरणीय अनिल पाण्डे दाजु। उहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार हजुर, thank you, thank you very much.
आराम हुनुहुन्छ?
हजुर, फर्स्ट क्लास।
कसरी? हजुर त बिजी मान्छे, व्यस्त हुनुहुन्छ होला।
अब जति व्यस्त भए पनि कथाले मागेपछि त दिनै पर्यो।
हजुर,
तपाईँले फोन गर्नुभयो, जति व्यस्तता भए पनि यो पनि एउटा पार्ट अफ समुदायकै सामाजिक सेवाकै हाँगा भएको हुनाले अझ भन्नु पर्दाखेरि अब चौथो अङ्गको दाजुभाइ भन्दा त यो त झन् तपाईँको लागि मात्र होइन, मेरो लागि पनि मनभित्र उक्सिएका, अझ कति भन्न नसकेका, छटपटिएका ती जिउँदो प्रेत आत्मा निकाल्ने टाइम हो यो।
तपाईँ स्पष्ट वक्ता, मनमा भएको कुरो राख्नुहुन्न,
ठोकिदिइहाल्ने हो डुण्याममै।
पीडा मनभित्र जति भए पनि खुसी भएर तपाईँबाट हामीले धेरै कुरो सिक्नु छ।
हजुर,
तपाईँबाट हामीले धेरै जान्नु छ र आज हामीले यहाँ हजुरलाई निम्त्याएका छौँ। मैले त हजुरको परिचय, छोटो परिचय भने अझ हजुरकै मुखबाट हजुरको परिचय, जन्मस्थल सबै अलिकति डिटेल रूपमा सुन्न पाए आभारी हुने थियौँ।
हस्। हाम्रो नेपाली डायस्पोरा हेर्नुहुने सम्पूर्ण तमाम संसारबाट यो वाच गर्ने हुनेहरूलाई मेरो नमन छ। म अनिल पाण्डे।
हजुर।
म काठमाडौँमा जन्मेको र मेरो पुर्खा भन्नुपर्दाखेरि सबैजना हामी काठमाडौँकै हौँ।
हजुर।
अझ माथि जानु पर्दाखेरि हामी राजाको गुरु पुरोहित खलकको सन्तान।
ए हजुर।
र हाम्रो बुवाहरू, हजुरबुवाहरू सबैजना चाहिँ काठमाडौँको पेट्रोल पम्प, पुरानो पेट्रोल पम्प कमल पोखरीदेखि चारखाल जुन अदालत छ त्यहाँसम्म हाम्रो सबै दाजुभाइहरू हुनुहुन्छ। त्यहाँबाट म जन्मेको चाहिँ प्रसुति गृहमा हाम्रो हजुरबुवा चाहिँ त्यहाँबाट विशाल नगरमा गएर बस्नुभएको, विशाल नगर चण्डोल। त्यसपछि म अब बाल्यकालमै अब सबै मेरो बुवा चाहिँ वकिल हुनुहुन्थ्यो र उहाँलाई उहाँको छोरालाई इन्टरनेसनल लोयर बनाउन खुब रहर थियो।
हजुर। ए
पढाइकै सिलसिलामा भन्नुपर्छ, म पनि अब त्यही भएर म अमेरिका आएँ।
अमेरिका कहिलेतिर आउनुभयो?
ए धेरै अगाडि हो, सम्भवतः हाम्रो बे एरियाको पुरानो मध्येको एउटा म पनि पर्छु। म 80sमा आएको,
ए ए
1980।
ए ए सुरु सुरुमा त तपाईँ परिवारसँग होइन एक्लै
होइन, परिवारै थिएन, म एक्लै, म एकदम यङ, म 19-20 वर्षको बेलामा आएर यहाँ स्ट्रगल गरेर।
आउनुभएको? सुरुमा त निकै सङ्घर्ष गर्नुभयो होला यहाँ एस्टाब्लिस हुनुको लागि।
सङ्घर्ष सबैले गर्नुपर्छ, किनभने अमेरिका एउटा ड्रिम कन्ट्री हो। आफ्नो देशमा जो जहाँ जे जस्तो भए पनि यसले यसको नाम अनुसार युएसए भएको हुनाले you start again,
A you start
होइन, again. त्यसले गर्दाखेरि तलैबाट सुरु गर्नुपर्छ, त्यो जसले पनि गर्नुपर्छ।
गर्नुभयो।
ममा त अपवाद हुने नै भएन, म त एउटा सानो झिङ्गा मसिना नै हो।
हजुर।
त्यस कारणले सबै स्ट्रगल अनुसारको सबै जति चिट्ठा पर्नेहरूलाई अहिले पछि भाग्यमानी लटरी बाहेक अरू सबैले स्ट्रगल गर्नुपर्छ। लटरीको लागि चाहिँ लटरी पढेर आउनेहरूलाई पनि एउटा अब भनौँ न त्यो एउटा सिर्फ वर्क पर्मिट भनौँ न, अब ग्रिन कार्ड, त्यसमा स्ट्रगल गर्नु नपर्ला। बाँकी भागमा त जस्तो हामी स्कुल पढ्दाखेरि 5-7वटा सब्जेक्ट हुन्छ, एउटा सब्जेक्टमा राम्रो मार्क आए पनि अरूमा त स्ट्रगलै गर्नु पऱ्यो नि उहाँहरूले पनि। त्यस कारणले हामी जति पनि माइग्रेट भएर आएका छौँ, हामी सबैको कथा, मनको व्यथा उस्तै उस्तै हो, अलिक खालि बाटो फरक होला, दुःख नपाएको कोही पनि छैन।
भनेपछि अनिल पाण्डे मुक्तिनाथ धामको फाउन्डर प्रेसिडेन्ट,
हजुर, अहिलेलाई
मदरल्यान्ड नेपालको सञ्चालक,
फाउन्डर प्रेसिडेन्ट मदरल्यान्ड नेपालको पनि।
मदरल्यान्ड नेपालको पनि फाउन्डर प्रेसिडेन्ट आएर सफल व्यवसायी,
अब सफलै भन्नुपर्छ होइन। अब
फिल्म इन्डस्ट्रीले पाएको एक होनहार व्यक्तित्व,
अझ यी सबैभन्दा पहिला समाजसेवी हो, त्यो पनि हो।
समाजसेवी, सामाजिक अभियन्ता,
हजुर हजुर हजुर।
यत्रो क्षेत्रमा तपाईँ किन र के का लागि?
अब यस्तो हुन्छ, कतिपय कुराहरूको आन्सर प्रश्न एकदम सजिलो हुन्छ, तर त्यसको आन्सर खोज्नको लागि त्यही त्यो विषयभित्र डुब्नु पर्ने हुन्छ।
सरस्वती।
अनि कतिपय आन्सर म आफैलाई पनि थाहा छैन, म पनि खोजिरहेको छु, म पनि भगवान्लाई भन्दैछु, why me, किन मलाई किन जन्म दिएर पठायो, के को लागि? मेरो चोइस हो भने जुन यो लाइफमा मैले भोगेका यो मेरो हुँदै होइन, मेरो त अर्कै छ होइन।
हजुर।
जुन नचाहँदा नचाहँदै पनि गर्नु परिरहेको छ त्यो भगवान्को कारणले होला। त्यसले गर्दाखेरि कुनै पनि व्यक्तित्व, कुनै पनि व्यक्ति यो संसारमा पैदा हुन्छ, उसले उसको सोच अथवा उसको विचार अनुसार जाने होइन। डाइरेक्टर त कोही माथि छ होइन, हामी त एउटा कलाकार मात्र हो। त्यसले गर्दाखेरि डाइरेक्टरले के भन्नुहुन्छ त्यही गर्छौँ, तर त्यो हामीले देख्दैनौँ, इन्भिजिबल हुन्छ होइन। त्यो एउटा काइन्ड अफ अब यस्तो कुरा गर्दै गयो भने मान्छेले ल अनिल पाण्डे त मुक्तिनाथमा लाएर बौलाएछ भन्ला, त्यता पनि नजाउँ होइन। तपाईँको आन्सर दिँदाखेरि अब मलाई नै तिमीले केही गर भनेर भगवान्ले पठाएको हुनुपर्छ।
तर अनिल पाण्डे यति धेरै क्षेत्रमा लाग्दाखेरि अनिल पाण्डेलाई बे एरियामा नचिन्ने कमै होला र अनिल पाण्डेले यत्रो गरिरहँदाखेरि एक्लो मान्छे चारतिर भ्याउनुहुन्छ। त्यस कारणले हामी भन्छौँ किन अनिल पाण्डे यत्रो क्षेत्रमा लागेको, अनिल पाण्डेले के पाउँदैछ, केबाट प्रभावित अनिल पाण्डे र यति धेरै क्षेत्रमा लागि परिरहनु भएको छ भन्ने कुरो जनताको प्रश्न हो।
अब के पाउँछ, अब वास्तवमा त्यति धेरै मैले केही गरेको जस्तो त मलाई त्यति फिल भएको छैन, तर पनि घन्टा हान्ने काममा मैले पनि घन्टा हिजो हानेरै आएको हो होइन। तर अलिकति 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 हामी स्मार्ट भएको खण्डमा हामी कोही पनि नेपालीहरूले सुरुमा आउँदाखेरि घन्टै हान्नुपर्छ।
हजुर।
हामी कुनै पनि बिलियनर अथवा कुनै सुनको चम्चीले भात खाएर श्री 3, श्री 5, श्री 6 होइन, हामी सङ्गत भयो होला, तर त्यही उसबाट आएको नभए हुनाले हामीले विदेशमा आएपछि अब स्ट्रगल गर्नै पर्छ, घन्टा सबैले हान्नुपर्छ।
हजुर।
तर म के भन्न चाहन्छु भने घन्टा हान्ने क्षणिक मात्रै हो है।
किनभने त्यो एउटा अपर्च्युनिटी।
त्यो त खुबी नहुने, खुबी हुनेलाई चाहिँ छडीको, तर खुबी नहुनेलाई त त्यो त घन्टा नै जिन्दगी हो।
अब अलि त्यसलाई खुबी त सबैमा छ, सबैमा खुबी हुन्छ। भगवान्ले भन्छौँ नि, हाम्रो 12वटा राशिमध्ये एउटा राशि बलियो भयो भने यसले खान पाउँछ, खुवाउँछ भन्छ नि।
हजुर,
त्यस्तै प्रत्येक इन्डिभिजुअल ह्युमन बिङमा आफ्नो किसिमको ट्यालेन्ट हुन्छ, तर त्यसलाई हामीले खोजेर पत्ता लाउनु पर्यो मेरो ट्यालेन्ट केमा छ भनेर
आफ्नो ट्यालेन्टलाई चिन्नु पर्यो, निकाल्नु पर्यो।
चिन्नु पर्यो, चिन्नु पर्यो।
त्यही भएर अनिल पाण्डे अहिले यति धेरै क्षेत्रमा
अब सायद अनिल पाण्डे अब अलिकति अरूभन्दा अलिकति चतुरो जस्तो रहेछ कि बाटो रहेछ कि होइन, स्मार्ट रहेछ कि,
प्रश्न छ नि, प्रश्न छ नि, बेरियाको जनताले देखाएको छैन, देखाएको छैन र
त्यसले गर्दाखेरि अलिकति अब, तर त्यो पनि होइन, हुन त फेरि त्यो पनि हो, किनभने मसँगै आउने दाजु अथवा हाम्रा मेरा सहकर्मीहरू पनि हुनुहुन्छ हुन त, तर उहाँहरू त्यति यसरी एक्टिभ अहिलेसम्म सबै विधामा भएको देखेको चाहिँ छैन।
केले प्रभाव पारे खास तपाईँलाई यो सबै क्षेत्रमा लाग्नुपर्छ म भन्ने इनर्जी, तपाईँको इनर्जी के हो?
इनर्जी चाहिँ मलाई गजब आउँछ। यो चाहिँ के, यो भगवान्ले नै दिएको इनर्जी चाहिँ के हो भने म भित्र एउटा के छ भने भगवान् त भगवान् सबैकोमा छ, फेरि यो भन्न मिल्दैन म मात्रै भगवान् मान्ने अरू चाहिँ नमान्ने।
फिडब्याक के भगवान्ले नै दिएको हो कि तपाईँको वंशानुगत यो क्रम हो कि?
वंशानुगत भन्दा पनि फेरि मेरा पनि दाजुभाइहरू, सिब्लिङहरू छन्, कजनहरू छन्, कसैमा पनि गएको छैन फेरि त्यो होइन।
ए
म एउटामा मात्रै अलिकति भएको हुनाले मलाई के लाग्छ भने जो कसैको पनि कुभलो चिताउँदैन, जो अर्काको जहिले पनि राम्रो र अरूलाई अलिकति पुस गरेर सपोर्ट गर्ने भावना बोकेर आएको हुन्छ, स्पेसल्ली जो ट्रु समाज सेवा हो त्यो मान्छेको मन सफा हुन्छ।
हजुर,
मन सफा भएपछि उसको अनुहार पनि उज्यालो हुन्छ, किनभने त्यसभित्र छल कपट केही पनि छैन नि त, होइन। त्यसले गर्दाखेरि हँसिलो खुसी हुन्छ। पोजिटिभ भएर काम गरेपछि कामको परिणाम पनि पोजिटिभ निस्किन्छ। हामीमा के छ, हाम्रो कम्युनिटीमा के छ भने धेरै हामी नेगेटिभै नेगेटिभले भरिएका छौँ, धेरै जसो, सबै होइन केही, तर धेरै राम्रोलाई पनि एउटा नराम्रोले फेरि फरक पार्छ, होइन।
केही
त्यसले गर्दाखेरि धेरै चाहिँ bad apple in the sack भने जस्तो त्यो एउटा बिग्रियो भने त्यसले सब त्यो बोरै कुहाइदिन्छ। त्यसले गर्दाखेरि हामीले अलिकति अब हिजोको दिनमा जे भयो भयो स्ट्रगल गर्दै हामी के भयो भने जहिले पनि हाई स्कुलमै बसेको हो कि भन्ने हाम्रो मेन्टालिटी फिल भएको छ मलाई चाहिँ। अब हामीले अलिकति अपग्रेड गर्ने कि कलेज गए तापनि त्यो सर्टिफिकेटलाई गयौँ, तर हाम्रो बौद्धिक विकास हाम्रो भित्रबाट हामी गएनौँ कि जनचेतना जगाउने। त्यसले गर्दाखेरि अलिकति अपग्रेड गऱ्यो भने सायद हामी सबैजना त्यही लेभलमा पुग्छौँ।
हजुर, धन्यवाद एउटा मिठो हजुरको विचारको लागि।
अब यो मेरो पर्सनल थट हो, पर्सनल सोच हो, यो कुनै संस्थागत होइन। आफूले भोगेको अनुभव र भोगाई मैले अमरजीसित सेयर गरेको।
अब हजुरलाई यता मुक्तिनाथतिर मोडेँ।
हस्,
मुक्तिनाथ धाम अमेरिकामा, नेपालमा मात्र होइन अमेरिकामा मुक्तिनाथ धाम,
नेपाल बाहेक बाहिर काहीँ मुक्तिनाथ धाम छ भने क्यालिफोर्नियाको रिचमन्डमा म्याकब्राइडमा छ।
मुक्तिनाथ धाम म्याकब्राइडमा छ। यो कसको परिकल्पना, कसको सोच, कसरी सम्भव हो? यो एउटा गहना हो। जति अरू स्टेटबाट नेपालीहरू आइरहनु भएको छ, मैले पनि सुनेको छु, यहाँ त नेपालीको मन्दिर छ अरे होइन भनेको मेरो कानले सुनेको छु। अनि जब म मुक्तिनाथ धाममा जान्छु, मुक्तिनाथ धाम भन्नु बित्तिकै मेरो मानसपटलमा अनिल पाण्डे भनेर आउँछ।
म मात्र त होइन, एउटा हाम्रो ग्रुप छ, त्यो
यो गुम्बामा मैले यो गुम्बा सम्झिने बित्तिकै म आनी सम्झिन्छु।
आनेको याद आउँछ।
अनिल मुक्तिनाथ धाम भन्नु बित्तिकै मलाई मुक्तिनाथ धाम र अनिल पाण्डेको चाहिँ एउटा कनेक्टेड, एउटा रगत र मासुको जस्तो मलाई त्यस्तो फिल हुन्छ कि मलाई। म जब मुक्तिनाथ धाममा जान्छु नि, तब मैले अनिल, मेरो आँखाले अनिल पाण्डेलाई खोजिरहेको हुन्छ। मैले मात्र नभएर यहाँ जति पनि नेपालीहरू दर्शालुहरू छन् त्यहाँ मुक्तिनाथ धाममा जब अनिल पाण्डेलाई देख्दैन, मन्दिर त आयो तर अनिल पाण्डेलाई नदिए अलिकति अपुरो भयो जस्तो फिल हुन्छ।
त्यो एउटा 24 आवर म त्यहाँ नहुन सक्छ भनेर मेरा केही फोटाहरू छन् नि त त्यहाँ।
भनेपछि यो मुक्तिनाथ धाम बेरियामा बनाउनु पर्छ, नेपालीका आवश्यक नेपालीको लागि आवश्यकता छ भन्ने सोच परिकल्पना कसले सुरु गर्यो, कसरी सुरु भयो र कसरी सम्भव भयो?
अब कुनै पनि काम गर्नु पर्दाखेरि एउटा व्यक्तिबाट मात्र केही पनि सफल हुँदैन हो। एउटा व्यक्ति अगाडि देखिन्छ, अगाडि पर्छ सुरुदेखि नै, होइन?
तर सुरुमै तपाईँको मैले यस्तो सपना देखेँ, यस्तो सोचेको छु, यसो गरौँ है भन्ने एउटा अगाडि बढ्नु पर्यो।
अब यो चाहिँ कस्तो भने एक्ज्याक्टली हामीले यही मुक्तिनाथकै परिकल्पना सोच र यो राखेर गरेको होइन।
ए ए
बिगिनिङमा सुरुमा चाहिँ हामीले हाम्रो बे एरियामा एउटा हाम्रो नेपालीको आफ्नो घर, कल्चरल सेन्टर, कम्युनिटी सेन्टर केही पनि छैन भनेर हामीले कम्युनिटी सेन्टरको परिकल्पना अथवा त्यसको सोच, त्यसको धारणा राखेर हामी अगाडि बढेको। काम गर्दै जाँदाखेरि त्यहाँ कता कता कहाँ कहाँ के के मिल्दै नमिल्दै बिग्रिँदै बिग्रिँदै आइसकेपछि अब यो हामी सबैतिर काम बनेन भनेपछि केही त बनाउनु पर्यो भनेर एउटा हाम्रो ग्रुप, जो ग्रुपले हिजो कम्युनिटी सेन्टरको इलेक्टेड बडी जो चुनावको भएर बडी आएर बडीले काम गर्छु भन्दाखेरि काम गर्न नदिएपछि त्यहाँबाट निस्केर हामीले अब ल अब मन्दिर एउटा गरौँ न त भनेर सुरु गरेको। हामीसित ग्रुप छ, हामीसित 5-7 जना हुनु छौँ हामी सबैजना। त्यसमा कोही सुरुमा सक्रिय हुनुभयो, कोही पछि छोड्दै जानुभयो, कोही अलि पछि छोड्नुभयो, कोही पछि छोड्नुभयो, तर निरन्तर लागेर लडेर यसलाई सफल पारेर त्यो ग्रुपको सपना साकार पर्ने व्यक्तिमा चाहिँ म हो।
तपाईँको सपना, तपाईँको परिकल्पनासँगै अरूले सहकार्य गर्न आउनुभयो, अरूले साथ दिनुभयो।
कोहीले अब यो यात्रा हो, कोहीले एक स्टपमा बसको यात्रा गरेको जिन्दगीको यात्रा हो, कोहीले एक स्टेपसम्म साथ दिनुभयो, कोहीले दुई स्टेपसम्म दिनुभयो, कोहीले हाफमै छोडिदिएर जानुभयो। एक दुईजनाले म सँगसँगै लास्टसम्म आजको दिनसम्म चुनाव गर्न हामी सोचिरहेको छौँ, सँगै हुनुहुन्छ।
भनेपछि यो भवन लिनलाई कति चाहिँ खर्च गर्नुभयो?
अब यो भवनको कुरा गर्नु पर्दाखेरि
त्यसको आय कति छ, मन्थली आय कति छ, व्यय कति छ, र अब तिर्न पर्ने बाँकी छ कि छैन, कसरी अगाडि बढिरहनु भएको छ?
यस्तो छ। अब हामीले मुक्तिनाथ हामीले सबैले नामाकरण गरेर ल बनाउने भन्दाखेरि अझ यसको मुक्तिनाथको चाहिँ अलि अगाडि हामीले मन्दिर बनाउने कल्पना गर्दाखेरि मन्दिर त अब एलएमा पनि छ, अमेरिकाभरि छ, अब सबैतिर नभएको अलि पृथक अलि बेग्लै किसिमको केही बनाउन भन्ने हाम्रो भावना पनि थियो।
हजुर।
र साथसाथै धेरै जस्तो ठाउँमा बुद्ध शिव बुद्ध शिव हामी दिक्क भइसकेका थियौँ, तर त्यो भन्दैमा फेरि हाम्रो दाजुभाइलाई हामीले छुट्याउन पनि खोजेका थिएनौँ, हामी सबैलाई एउटै छानामुनि लिएर आउन पनि चाहन्थ्यौँ। त्यसले गर्दाखेरि हामीले मुक्तिनाथ भनेर हामीले मुक्तिनाथ धामबाट शालिग्राम ल्याएर त्यो गऱ्यौँ, किनभने त्यही एउटा भगवान हो विष्णुको अवतार, जसले बुद्धिज्मले पनि हिन्दुज्मले पनि मानिआएको। त्यो हामीले गर्ने भनेपछि खोल्ने मन्दिर खोल्ने भनेपछि हुन्छ भनेर हामी सबैजना एग्री भएर अगाडि बढ्यौँ। बढ्दै जाँदाखेरि त्यो अहिले जुन 5801 म्याक ब्राइटमा जुन एउटा जग्गा छ, त्यो जग्गा चाहिँ सर्वप्रथम मेरो छोराले एजेन्टबाट पत्ता लगाएर लिएर आयो, ड्याडी यो म आफै पनि सानो एउटा केही किनौँ भनेर खोजिरहेको थिएँ, मेरो छोरा मेलभिनले लिएर आएपछि अनि मैले सबै सर हेरेँ, यो त गजब फर्स्ट क्लास रहेछ।
हजुर।
अनि मैले हाम्रो टिमलाई छलफल गरेँ, टिम त भुतुक्क भइहाल्यो, हो यो त छोड्नै हुँदैन भन्यो। अनि मैले छोरालाई, बाबु यो तैँले धेरै राम्रो ल्याएछस्, उसले चाहिँ यहाँ तँ बस, बगैँचाहरू पनि थियो, अनि यहाँ पार्टी सार्टी तेरो जम्मै मिटिङ सिटिङ तेरो ग्यादरिङ गर, यता भाडा आउँछ त्यो पैसाले मजाले गर भनेर उसले कुरा ल्यायो। तर पछि मैले यसो सम्झेँ, सबै साथीभाइसित छलफल गरेँ, मैले त यो त मलाई भन्दा पनि कम्युनिटीलाई चाहिँ यो गजब हुन्छ भनेपछि मैले कम्युनिटीलाई प्रस्ताव राखेँ, मान्यो, हामीले लियौँ। अनि मैले बाबुलाई भने, बाबु तन्ने रहेछ, मैले यो जग्गा यो चाहिँ मैले हामीले कम्युनिटीलाई लिने निर्णय गऱ्यौँ भनेपछि बाबु रिसायो, पुत्रक्क उफ्रियो, मेरो बाउ भने त कम्युनिटीको बाउ रहेछ यो भनेर एकदमै रिसायो। लौ त भनौँ भने 2-3 महिना बोलचाल पनि गरेन, किनभने ऊ एउटा छोराले उसले बाउको लागि गरेको नि त त्यो, होइन।
ए बाउको लागि।
अनि त्यस चाहिँ हामीले 12 लाखमा किन्यौँ, अनि त्यसको डुप्लेक्स पनि छ त्यहाँ, 28 दुना 5600 हामीलाई भाडा आउँछ।
ए ए ए
अनि अब हाम्रो जग्गा त हामीले किन्यौँ, तर त्यहाँ केही पनि थिएन, त्यहाँ जम्मा दुईवटा डुप्लेक्स त्यहाँ थियो, यतापट्टि अर्को 2 बेडरुमको यता अर्को छ।
हजुर हजुर।
त्यो 2 बेडरुममा चाहिँ हामीले गुरु राख्ने, किचन सिचन यताउति, मन्दिरको पहिला सुरुमा हामीले भजन कीर्तन त्यहाँबाट सुरु गऱ्यौँ।
त्यसपछि त्यो एउटा त्यहाँ जानुभयो भने घन्टा छ, बार बारेको छौँ। त्योभन्दा उता मन्दिर हामीले बनायौँ, जुन मन्दिर शिव पाञ्चायन, खास त टेक्निकली हामीले विष्णु पाञ्चायन बनाउनु पर्थ्यो, तर त्यहाँ के के गर्दै जाँदाखेरि धेरै कठिनाइहरू आएपछि शिव पाञ्चायन हामीले गऱ्यौँ।
हजुर। ए ए ए
अनि त्यसपछि त्यसलाई चाहिँ प्राण प्रतिष्ठा गरेर पुरा हाम्रो हिन्दूको वैदिक धर्म अनुसारको 11-12 दिनसम्म चोखो बसेर, नखाएर नबोलेर, डेली भगवान्हरूको बेग्लै बेग्लै मन्त्रहरू जपेर, भगवान्को त्यो न्वारन गरेको जस्तै गरी बच्चा न्वारन जन्मेपछि त्यो 13 दिनसम्म कसरी हामीले गर्छौँ, त्यस्तै भगवान्को पनि प्रत्येक दिनको डिफ्रेन्ट डिफ्रेन्ट कोहीले पूजा गरेर नुहाएर सब गरेर नामाकरण गर्नुपर्दो रहेछ। हामीले त्यहाँ त्यो हाम्रो मुक्तिनाथ धामसँगै शिवजी हुनुहुन्छ, शिवजीको नाम चाहिँ हामीले मुक्तेश्वर महादेव भनेर राखेको छौँ।
हजुर। ए ए
अब भन्न पर्दाखेरि त्यो मन्दिरको उता घन्टाभन्दा उता चाहिँ जग्गा किन्दाखेरि पनि हामीले 12 लाखमा किन्यौँ। हामीले झन्डै झन्डै हामीसित त्यतिखेर 300 चान्चुन मात्रै मेम्बर हुनुहुन्थ्यो त्यो, र अनि हामी सबै साथीभाइले 20 13जना हामी 20-20 हजार हालेर ट्रस्टी छौँ।
ए
13 दुना 26, 2,60,000 त्यहाँबाट आयो।
हजुर।
त्यसपछि अर्को 3 लाख चान्चुन चाहिँ हाम्रो एक एक हजारको, फेरि हाम्रोमा चाहिँ यो नन प्रफिट होइन है, यो बिजनेस मोडेलबाट हामीले सुरु गरेको, प्रफिटेबल।
ए ए ए
1000को एउटा सेयर तपाईँले किन्नुहुन्छ, तर त्यो तपाईँको अपनत्व हो, त्यो तपाईँको आफ्नो सेयर हो, आफ्नो हो।
ए ए
तपाईँ त्यो जति पनि मूल्य बढ्छ त्यो तपाईँको मूल्य बढ्दै जान्छ। पछि तपाईँ अन्तैबाट धनी भएर ए म मैले मन्दिरलाई दिन्छु भन्यो भने त्यो मन्दिरलाई दिनु पाउनुहोस्, तर अहिले चाहिँ तपाईँको सेयरै हो।
अहिले पनि सेयर ओपन छ कि के?
अहिले सेयर ओपन छ। अब अहिले हामीले अलि बिचमा बन्द गरेको थियौँ, धेरै किन सेयर गर्ने पुगिहाल्यो भनेर।
ए ए
अहिले हाम्रो मन्दिर एकदम फर्स्ट क्लास स्टाटसमा छ, उताबाट आउँछ, अलिअलि ऋणमा सापट्टि पर्सनल इन्ट्रेस्टमा लिएर आएको छौँ, त्यसले चलाइरहेको छ। मन्दिरबाट आउँछ, मन्दिरको खर्चले पण्डितको, पुजारीको र त्यो अलि बिजुली बत्ती सबै पुगिरहेछ। एकदम एकदम राम्रो स्मुथ छ, फर्स्ट क्लास छ।
के छ प्रक्रियाहरू त्यहाँ? फाउन्डरहरू, फाउन्डर मेम्बर, ट्रस्टी मेम्बर के के बन्ने त्यस्तो ओपन छ कि छैन?
अब फाउन्डर त अब सिद्धि नै सक्यो। अब फाउन्डर त अब अहिलेलाई 2 वर्ष भइसक्यो, सबै कम्प्लिट भएर आएको हुनाले फाउन्डरलाई चाहिँ अहिले छैन।
ए ए नयाँ नयाँ आउने मान्छेहरूको लागि
अहिले जो कोहीले पनि नयाँ सेयर होल्डर जो कोहीले पनि लिन सक्नुहुन्छ। एउटा व्यक्तिले 20वटासम्म सेयर लिन सक्छ, एउटाबाट मिनिमम म्याक्सिमम 20, एउटा सेयरको 1000।
एउटा सेयरको 10,000, 1,000, 1,000,
अनि त्यसबाट चाहिँ तपाईँले भोट दिने अधिकार पनि हुन्छ, त्यो तपाईँको अपनत्व हुन्छ। 20भन्दा बढ्ता पाइँदैन, किनभने मोनोपोली गर्नु हुन्छ।
1,000 लिनेले भोट दिनु पाउँछ पाउँदैन?
पाउँछ, पाउँछ 1000को भोट मिनिमम। इभेन्चुअली त हामीलाई त्यो धेरै चाहिए पनि छैन। अब हामीले भन्छौँ नि त बे एरियामा हामी कहाँ यत्रो विधि मान्छे छ, 10,000 20,000 30,000 छ भन्छौँ, हामीलाई त्यत्रो पनि चाहिँदैन। हाम्रो टार्गेट भनेको जम्मा 2000 सेयर मात्रै इस्यु गरेको छ हामीले। 2000 सेयर बिक्री भएपछि सिधो हाम्रो सेयर क्लोज, त्यही सेयरको भाउ बढ्दै जाने हो।
ए ए ए ए भनेपछि अब यसको मन्थली आम्दानी र मोर्गेज कति छ?
मोर्गेज भन्ने त अब हामीसित छँदै छैन, किनभने हामीले जम्मै अब प्राइभेट ल्यान्डिङहरू साथी साथी मिलेर हामीले ल्याएको छ।
छैन। ए ए ए ए ए ए
अहिले पहिला फर्स्टमा हामीले 6%मा ल्याएको थियौँ, त्यसपछि हामीले 1 वर्षलाई ल्याएको थियौँ, त्यो 1 वर्षलाई हामीले दिनुपर्ने थियो, दिन नसकेपछि हामीले 10मा ल्यायौँ।
हजुर।
अनि अहिले भर्खरै लास्ट महिना त्यो पुरानो ल्यान्डर जति सबैलाई चुक्ता गरेर फेरि अहिले नयाँमा ल्याएको छौँ। नयाँ हामीले 6%मा आएको छ।
ए ए ए
अब हाम्रो 28 दुना, मैले अघि नै भने जस्तो 28 दुना 5600 त्यो आउँछ।
हजुर।
5600मा हाम्रो त्यहाँ 2600-2700 जतिमा हाम्रो त्यो चल्छ, त्यो दिन जुन पेमेन्ट तिर्न पर्ने।
ए ए हजुर।
हामीलाई घाटा छैन, हामीलाई राम्रो छ। अनि यता अस्ति मैले अलि अगाडि लास्ट इयर डेक पनि बनाएँ मेरो छोरीको सम्झनामा, मनसुन स्मृति डेक भनेर बनायौँ।
ए
मन्दिर, डेक, अब त्यो अलरेडी त्यो भित्र भजन कीर्तन गर्ने ठाउँ सबै नै अलमोस्ट जम्मै एभ्रिथिङ टेकिङ केयर कन्ट्रोल भइसक्यो।
बाँकी बनाउनु पर्ने तपाईँहरूको त्यो कल्पना हुन्छ नि, सपना हुन्छ नि, यो बनाउनु पर्ने छ भन्ने, बाँकी के छ?
अब अहिलेलाई चाहिँ अब मेरो टर्म पनि सिद्धियो, 2 वर्ष भइसक्यो।
हजुर।
किनभने प्रजातन्त्र मुलुकमा बसेपछि प्रजातान्त्रिक हिसाबमा हामीले अगाडि बढ्नुपर्छ होइन।
प्रजातान्त्रिक अभ्यास, प्रजातान्त्रिक अभ्यास अनुसार चल्नु।
अब अर्को साथीभाइहरूलाई पनि चान्स दिनुपर्छ। आजसम्म लास्ट म्याद हो, यदि कसैले अब यो कहिले आउँछ थाहा छैन, नत्र आजसम्म चाहिँ मेम्बरसिप ड्राइभ छ। मेम्बरसिप ड्राइभ भनेको कसैले पनि मुक्तिनाथको सेयर लिन चाहनुहुन्छ भने आजसम्म चाहिँ लिएकोले चाहिँ भोट दिन पायो नि त।
आजको तारिक, आज 30 तारिकसम्म।
30 तारिक, 30 तारिक, 30 तारिकसम्म चाहिँ हामीले राखेको छ। अब त्यसलाई पछि भोलि हाम्रो निर्वाचन अब अधिकृतले त्यसलाई एक्सटेन्ड गर्नुभयो भने बेग्लै कुरा भयो, नत्र आजसम्म चाहिँ त्यो मेम्बरसिप ड्राइभ भनेको मेम्बर भनेको त्यो अब सेयर किन्नलाई हामीले राखेको छौँ। र अब नेक्स्ट विक यदि सबै स्मुथली भनेको जस्तैसित गयो भने नेक्स्ट विक चाहिँ हाम्रो अब को उठ्ने भनेर क्यान्डिडेट्सहरूको चाहिँ नाम लिस्ट ल्याऊ भनेर उहाँले भन्नुहुन्छ होला।
निर्वाचन आयोग होला त
निर्वाचन आयोगले भने हामीले अस्ति नै 2 हप्ता अगाडि नै हामीले निर्वाचन अधिकृत लगायत 2-3 मेम्बर 7 मेम्बर सदस्य अपोइन्टमेन्ट गरिकन उहाँहरूले काम सुरु गरिसक्नुभयो,
त्यो गरिसक्नुभयो निर्वाचन आयोगले।
त्यो गरिसकेको छ। अब त्यसको लागि चुनाव
चुनाव चाहिँ कहिले?
चाहिँ डिसेम्बर 14 गर्ने भनेको छ हामीले टेन्टेटिभ।
कि निर्वाचन आयोगले निर्णय गर्ने,
उनीहरूले गरे, सबै उनीहरूले गरे, निर्वाचन आयोग गरे। यो मसित केही मतलब पनि छैन। मैले अपोइन्टमेन्ट, हाम्रो टिमले अपोइन्टमेन्ट गरिदियो, त्यो जम्मै उहाँहरूले गर्ने। उहाँहरूको काम कहिले गर्ने त हामीले 14 फिक्स नै गऱ्यौँ, उहाँहरूले पठाइसक्नुभयो।
कहिले गर्ने, के गर्ने भन्ने कुरा
हामीले एउटा 10 डेट दिएकोमा उहाँले त्यो चुज गर्नुभएको छ डिसेम्बर 14।
डिसेम्बर 14। ए कहिलेसम्म चाहिँ हामी ऊ गर्नु पाउने, के अरे उम्मेदवारी पेस गर्नु?
र निष्पक्ष उम्मेदवारी पेस गर्न अब अर्को लिस्ट भोलि आउँछ।
ए भोलि आएपछि यो डेटमा
भोलि आएपछि उहाँहरूले यति भित्र उम्मेदवारी दिनु होला भनेर दिन्छ। र म सम्पूर्णलाई यही हाम्रो पोडकास्ट मार्फत अहिलेसम्म त कसैले पनि दिएको छैन।
कसले चाहिँ उम्मेदवारी दिन पाउँछ तपाईँको विधान अनुसार?
हाम्रो विधानमा चाहिँ मेम्बर बनेपछि पाउँछ, 1000 रुपियाँको मेम्बर किनेपछि मजाले, त्यही हो मिनिमम भने नि, अब म्याक्सिमम भने 1000को एउटा सेयर छ होइन।
1000 रुपियाँको मेम्बर बनेपछि मिनिमम मेम्बर भनेको 1000। हजुर,
एउटा सेयर किनेपछि तपाईँ त्यसको भित्रको मेम्बर हुनुभयो। अब त्यसपछि तपाईँले
मेम्बर हुनु बित्तिकै प्रेसिडेन्टमा नै चाहिँ उठ्न पाउनु भयो।
प्रस्तावकले प्रस्ताव गरेपछि बोर्ड अफ ट्रस्टीले चाहिँ प्रस्ताव गर्नुपर्छ अनि तपाईँ उठ्नु पाउनुहुन्छ।
अब हामी पोइन्टमा आयौँ। मुक्तिनाथ धामले 2 वर्ष कार्यकाल बितायो,
बितायो
त्यसमा फाउन्डर प्रेसिडेन्ट अनिल पाण्डे।
अनिल पाण्डे।
फेरि मुक्तिनाथ धामले अनिल पाण्डेलाई नै खोजेको छ कि अरू कसैलाई खोजेको छ?
बडा मिठो, एकदम इन्ट्रेस्टिङ, होचिलो र पेचिलो कुरो प्रश्न गर्नुभयो होइन।
होइन,
सुन्दाखेरि मन आनन्द पनि हुने, झस्याङ्ग पनि हुने होइन।
हजुर
अब त्यो मैले चाहिँ अब यो संसारमा हामी सबै लोपी पापी नै हो, भेटाएसम्म कसले छोड्छ र होइन।
हजुर
तर त्यो भन्दा भन्दै पनि एउटा फाउन्डर भइसकेपछि एउटा इक्जाम्पल सेट गर्नु पर्दो रहेछ कि जिम्मेवारी धेरै हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि चुनाव गरेर आउनुहोस् भनेर मैले सबलाई आह्वान गरेर भनेको छ। अब इनकेस त्यस्तो त हुँदै हुँदैन, कोही पनि आउनु भएन भने त अल्पत्र त पार्नु परेन नि, मिलेन नि। अल्पत्र त कुनै हालतमा नि पार्नु भएन। अथवा दुईवटा कुरा छ, कोही पनि आउनु भएन र अथवा सबै आएर होइन अनिलजी तै एक वर्ष, हाम्रो एक वर्ष मात्रै हो है बाई the way, एक वर्ष मात्रै हो।
ए एक वर्ष मात्रै
तर मेरोमा चाहिँ के भइदियो भने छोटो हो, एउटा साथीले उसलाई खाना खुब हतार दियो, एक वर्षै राख्ने भनेर हतार गरे, त्यही साथीले पाउँछ कि पाउँदैन थाहा छैन फेरि।
कि? एक वर्ष त एकदमै छोटो अवधि भएन। हाम्रो तामाङ कमिटीमा हामीले 2 वर्ष कम भयो भनेर 3 वर्ष, 3 वर्ष।
3 वर्ष, खास चाहिँ 3 देखि 5 वर्षभित्रमा राख्यो भने चाहिँ तपाईँको धेरै काम गर्नु छ नि त यहाँ, किनभने हेरेर पनि यहाँ धेरै कामहरू गर्नु छ तपाईँहरूको। अनि फेरि यो भनेको समाजको, कम्युनिटीको बाँकी परिवार सबै आफ्नो पर्सनल इन्ट्रेस्ट सबै भएर सिधाएर बाँकी भएको समयमा दिने हो नि त। त्यसले गर्दा तपाईँहरूको काम धेरै भयो हुनाले तपाईँले राख्नुपर्छ। हाम्रोमा नि एक वर्ष हो, तर पनि त्यो फर्स्टको भावनाले अलिकति 1.5 वर्ष यता यता 6 महिना कता कता के के तान तुन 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 गरेर 2 वर्ष, त्यही भएर त धेरै कुराहरू तपाईँले बाहिर सुनिरहनु भएको छ नि, अनिल पाण्डेले के हो छोड्दैन कि क्या हो, आफै मात्रै बस्छ कि क्या हो भनेर। किनभने खास त 1 वर्ष 1.5 वर्ष हो, त्यो मिलाउँदा मिलाउँदा छुवाए फुवाए मिलाउँदा 2 वर्ष भइसक्यो, अलरेडी नै अलि धेरै भइसक्यो हुनाले 2 वर्षभन्दा उता जान मिल्दैन। अनि अब मैले धेरै नै गरिसकेँ, काम त छ अब मेरो हिसाबले, तर त्यो चाहिँ म प्रेसिडेन्ट भयो भने मात्रै हो, अरूले त अब कसरी लानुहुन्छ। तर पनि मैले के भनेको चाहिँ सबैलाई जो आउनुहुन्छ हाम्रो होइन राम्रो ल्याउनुहोस्, सबै मेम्बरलाई भनेको छु।
ए हजुर,
किनभने हाम्रो होइन राम्रो ल्याउनुहोस्, जो तपाईँले ल्याउनुहोस् त्यो प्रेसिडेन्ट यस्तो होस् कि फाउन्डर प्रेसिडेन्टले पनि शिर झुकाएर स्यालुट गर्न पाओस्, त्यस्तो व्यक्ति ल्याउनुहोस् भनेको मैले।
बुझेँ मैले गुरु। तपाईँको विचार अनुसार प्रजातान्त्रिक अभ्यास अनुसार आउनुहोस्, संस्थाको विधि विधान अनुसार आउनुहोस्, जो आउनुहुन्छ सम्मान छ।
आउनुहोस्।
तर मेरो चाहिँ तपाईँमा के कुरो रह्यो भने, जस्तै नेपालमा पहिले गिरिजा प्रसाद हुनुहुन्थ्यो नि, म भनेको काङ्ग्रेस, काङ्ग्रेस भनेको म, त्यो त होइन नि तपाईँमा।
म होइन, त्यो त
मुक्तिनाथ धाम भनेको अनिल पाण्डे, अनिल पाण्डे भनेको मुक्तिनाथ धाम त होइन।
होइन, अब एउटा छाप चाहिँ अब अनिल पाण्डे मुक्तिनाथ भनेर अब अलिकति कता कता अघि नै तपाईँले भने जस्तो मुक्तिनाथमा गयो भने हो अनिल त कहाँ गएछ भनेर खोज्नलाई त्यो एउटा मायाले भनिदिनु भयो, कौतूहलता हुन्छ, त्यो भइहाल्छ होइन।
त्यो त अभियसली त्यो त हो।
तर पनि भन्दा भन्दै अब राम्रो मान्छे चाहिन्छ, हाम्रो मान्छे होइन। अनि सबैलेबाट स्वीकार्य हुनु पर्यो, प्रजातान्त्रिक हिसाबबाट आउनु पर्यो, जो आउनु भए पनि हुन्छ।
हजुर।
र कोही आउनु भएन, तपाईँको क्वेसन कोही आउनु भएन भने हामीले त्यसलाई भत्ताभुङ्ग पार्नुहुन्न। अफकोर्स फेरि टेम्पोररी एक वर्ष टेक ओभर गर्नुपर्छ, तर त्यस्तो हुँदैन। मान्छेहरू जोस जाँगर गरेर कौतुलताका साथ आउन रेडी हुनुहुन्छ अरे, मैले सुन्या चाहिँ छैन, आधिकारिक आएको पनि छैन
ल, आयो भने तपाईँ भोटिङमा त जानुहुन्न।
भन्नाले
कोही आयो भने तर तपाईँलाई चित्त बुझेन
ए होइन, म जान्न, म उम्मेदवारी दिएर म उठ्दैन, मलाई सबैले त्यही भनिरहेको छ, ए उठ्नलाई
होइन, तर तपाईँलाई चित्त बुझेन, तपाईँलाई चित्त अघि भनिसक्नुभयो, तपाईँले चित्त बुझ्ने मान्छे, स्यालुट गर्ने मान्छे आउनु पर्छ भन्नुभयो, तर त्यस्तो खालको मान्छे आइदिएन, तर तपाईँले नसोचे मान्छे आइदिएन, तपाईँ के भन्नुहुन्छ?
पर्छ पर्छ। अब
एउटा फाउन्डर प्रेसिडेन्टको नाताले तपाईँ छातीमा हात राखेर भन्नुपर्दाखेरि तपाईँलाई त्यो व्यक्ति आयो कि जसले संस्थालाई चलाउन सक्दैन, संस्थालाई एउटा चाहिँ तपाईँको सही मार्गमा लगेर एउटा प्रगतिशील बाटोमा लगेर केही गर्न सक्दैन भने तपाईँ जलपातीलाई त जिम्मा दिनुहुन्न नि।
होइन, अब यस्तो छ, जेमा दिन त अब नमिल्ने हो। अब यो यहाँनिर मलाई प्रजातान्त्रिक सिद्धान्तमा यहाँनिर मलाई मन नपरेको के भन्नु होला भने 51%ले अन्धो लङ्गडो फटा लुच्चालाई पनि पठाइदियो भने ऊ आउन पाउने भयो के।
प्रजातान्त्रिक अभ्यास भयो भन्दैमा आउनु पाउने चाहिँ भयो कि, तर जो पाए त्यो संस्थामा आएर त हुँदैन नि दाजु।
त्यही भएर सबैलाई अहिले बेलैमा आह्वान गरेका छौँ। अघि नै मैले भने जस्तो हाम्रो होइन, राम्रोलाई साथ दिनुहोस्, आउनुहोस् भन्ने म छु। ल, राम्रै हुन्छ रिजल्ट, बी पोजिटिभ।
यहाँको सोचाइ, यहाँको विचार, यहाँको एउटा सपना पुरा होस्, हामी त देख्नेले त्यही भन्ने हो होइन।
हस् हजुर।
मुक्तिनाथ धामले अनिल पाण्डेलाई, अनिल पाण्डेले मुक्तिनाथ धामलाई कहिले बिर्सिने छैन।
ए बिर्सदैन,
नेपाली बेरियाको नेपाली जनताले मुक्तिनाथ धामलाई पनि बिर्सिँदैन र अनिल पाण्डेलाई पनि बिर्सिँदैन।
बिर्सनु हुँदैन, बिर्स्यो भने इतिहास खतम हुन्छ।
तपाईँ प्रेसिडेन्टमा नभए पनि तपाईँको संस्थाप्रतिको योगदान, अमूल्य समय, अमूल्य तपाईँको योगदान चाहिँ त्यहाँ रहिरहोस्, हामी त्यो कामना गर्न चाहन्छौँ। अलिकति मलाई बताइदिनुहोस्, मुक्तिनाथ धाममा हिन्दूहरूको मात्रै प्र्याक्टिस भइरहेको छ कि अरू धर्महरूलाई के गरिरहनु भएको छ तपाईँले?
एकदम यो हामीले जुन परिकल्पना गऱ्यौँ हिन्दूको लागि मात्रै होइन, हिन्दू र बुद्धिज्म।
हजुर, बाहेक हिन्दू र बुद्धि मात्रै छैन नि त, क्रिस्चियन छ, मुस्लिम छ,
बुद्धिज्म भनेको त हाम्रो हिन्दुजमको एउटै होइन, मुस्लिम क्रिस्चियन चाहिँ अब हामीले
होइन, अरू अरू धर्मको लागि पनि
मुक्तिनाथ धाममा क्रिस्चियन हिन्दू मात्रै हुनुपर्छ भन्ने चाहिँ छैन, किनभने जो कोही जुन विचारधारा भएको, अस्ति अहिले हामी कहाँ पन्जाबीहरू पनि आउनुहुन्छ, मुस्लिमहरू पनि आउनुहुन्छ, जसले पनि महादेवलाई मान्न सक्नुहुन्छ, जसले पनि देउता आउँछ, यो यस्तो हो नि,
त्यही त। तर उहाँहरूको लागि विशेष के छ?
विशेष एक्स्ट्रा चाहिँ अर्को छैन केही पनि।
बुद्धिस्टहरूलाई के छ विशेष सुविधाहरू त्यहाँ? बुद्धिस्टहरू, बुद्धिस्ट धर्म मान्नेहरूको लागि तपाईँले कुनै प्रोग्राम गर्नुभएको छ कि छैन कि के?
अब बुद्ध भगवान हामीले राखेको छौँ, अनि त्यसमा हामीले बुद्ध जयन्ती राम्रोसित मनाउ आउनुहोस् भनेको, तर के भइदियो भने हामीमा सङ्घ संस्थाहरू धेरै छन्, अनि सबै जस्तो बुद्ध फाउन्डेसन भनेर पनि अर्को खुलिएको छ, उहाँहरूले बुद्ध जयन्तीमा जहिले पनि सबै हामीले गर्न पाउनुपर्छ, हामीले गर्छौँ भन्नुभयो भने कुरा पनि हो, किनभने जुन नाम, जुन काम, जुन एउटा नन प्रफिट उहाँले जसको लागि खोल्नु भएको छ त्यही उहाँले मनाउन नपाउने भए त के काम?
हजुर, तपाईँ प्रेसिडेन्ट सुन्नुहोस् है, मुक्तिनाथ धामको प्रेसिडेन्ट भनेको एउटा संस्था हाँक्ने व्यक्ति,
हजुर
यो बेरियाको तपाईँलाई सबैले मानेको व्यक्ति, सल्लाहकार जस्तो मान्छ तपाईँलाई यहाँ।
हजुर हजुर।
भनेपछि तपाईँकै कुरोमा आएँ म, प्रेसिडेन्टले अरू जो जो होस्, तामाङ गुम्बा होस्, चाहे चाहिँ नेपाली कम्युनिटी सेन्टर होस्, अरू विभिन्न बुद्ध पिस नेपाल होस्, जोसुकै होस्, तर कुनै धर्म मान्नको लागि तपाईँले सहकार्य गर्नु सक्नुहुन्छ नि त।
के कस्तो पहल गरिरहनु भएको छ? तपाईँले कुनै प्रोग्राम गर्दाखेरि सँगै गरौँ है भनेर सहकार्य गर्नुभएको छ कि छैन? यो अलिकति दुःख लाग्ने पक्ष मलाई यो लाग्यो। म अब कता जाने? म आस्था राख्छु, म भन्नाले म जस्तै व्यक्तिहरू हामी शिवरात्रिमा जान मन पराउँछौँ, चाहन्छौँ। अब हामी नेन्सको अरू कुनै संस्थाको शिवरात्रिमा जाने कि मुक्तिनाथ धामको चाहिँ शिवरात्रिमा जाने? तपाईँहरू किन यसमा सहकार्य किन गर्न सक्नुहुन्न? किन असम्भव? तपाईँहरू किन चुकिरहनु भएको छ?
यो चाहिँ कस्तो छ भने यो क्वेसन चाहिँ एक्चुअली राख्नु त तपाईँले मलाई भयो होइन, तर यो क्वेसन, यो जिज्ञासा चाहिँ मलाई भन्दा पनि जसले कम्पिटिसन गरेर जसले पछि पछि दौडेको छन् त्यो क्वेसन चाहिँ ठ्याक्क उतापट्टि राख्नुपर्ने क्वेसन यो मलाई लागु नै हुँदैन।
म जिज्ञासा मात्रै हो।
किन? हामीले त मन्दिर खडा गरेर मन्दिर बनाएको हो नि, अनि अर्को मन्दिर हुँदा हुँदै हाम्रो मन्दिर बनाएको होइन।
हजुर
हामीले मन्दिर बनाउँदाखेरि कसैको पनि केही पनि छैन यहाँ।
हजुर।
भनेपछि मन्दिर त्यहाँ आइसक्यो, ल मन्दिरको काम त्यहीँ गरौँ, अब हाम्रो कम्युनिटी हो, यहाँ हामीले भोज भतेर विवाह अरू कामहरू गरौँ भनेर उहाँहरूको सोचाइमा आउनुपर्ने हो नि।
हजुर।
किनभने यहाँ क्वेसन अब मैले उहाँ कसैले अब जस्तो अब अहिले हाम्रो यहाँ तामाङ कर्पोरेसनको हाम्रो गुम्बा सबै भइसक्यो नि होइन। अब अर्को युवा जेन्जी तामाङ उत्पन्न भएर अर्को सानो खोल्छु भनेर तल खोल्नुभयो भने खोल्न त पाउनुभयो नि त होइन।
खोल्न त पाउँछ।
अब यही क्वेसन चाहिँ उहाँलाई भन्यो बुवा आमाहरूलाई कता जाने भने त बुवाले जहाँ पहिला छ जहाँ उ गरेर हामी त्यहीँ जान्छु भन्छन् नि। त्यस कारणले यो क्वेसनमा चाहिँ सबै हाम्रो बे एरियाको बुद्धिजीवी हाम्रो भक्तजनहरूले आफ्नो विवेक स्वविवेक युज गर्ने हो। मलाई भन्नुहुन्छ भने त त्यसरी मन्दिर त्यहाँ हुँदाहुँदै त्यहाँ अर्को ठाउँ गर्ने हो गरेर त्यसरी उपद्रव मचाउनेलाई त पाता कस्काएर कालो मोसो लगाएर ठोक्नुपर्छ।
हजुर।
किनभने एउटा धार्मिक वैदिक सनातन अनुसारले प्राण प्रतिष्ठा गरेर मन्दिर खोलिसक्यो नि, हाम्रै कम्युनिटीले खोलेको नि।
हजुर। हजुर।
म त्यसको पनि ट्रस्टी हो पहिलो, म यसको पनि फाउन्डर प्रेसिडेन्ट हो।
हजुर।
मैले त्यहाँ जति चन्दा दिनुपर्छ 25,000 दिएँ, त्यहाँ भएको मान्छेहरू एक दुईजना बाहेक कसैले पनि मन्दिरमा आएर मेम्बर बनाएको छैनन्। ल अब तपाईँ आफै विचार गर्नुहोस् त, खालि जुङ्गाको लडाइँ, खालि राजनैतिक हिसाबले फाइट मात्रै गर्नेहरूलाई त अब हामीले के भन्न सक्छौँ र? त्यहाँ त्यो गर्नु नै रङ हो उनीहरूले। अब फेरि गर्नै पाउँदैन भन्ने होइन, घर घरमा गर्न पाइन्छ हो। दसैँ मनाए, दुर्गा मनाए,
किन सहकार्य भएन?
सहकार्य गर्ने
तपाईँ एउटा गार्जन हो, तपाईँले ल आओ है, हामी बसेर मिटिङ बसेर यसो गरौँ है भनिदिनु भए
हामीले सधैँ बोलाएको छौँ। हामी हेर्नु, हामी भगवान्, हामी बुद्ध भगवान्, हामी शिव पञ्चायन, हामी यो जुन मुक्तिनाथ धाम भनेको दुइटै धर्म हिन्दू र बुद्धिस्टको एउटा मान्य भएको, हामी शान्तिप्रिय मान्छे, हामीले त आऊ गरौँ भनि नै रहेछ।
राम्रो हुने थियो। ए
अब त्यो राक्षसी प्रवृत्तिको मान्छेहरू सबै राक्षस टाइपको छ। अब तपाईँ भन्नुहोस् त, देउता भनेर पूजा गरेर राखिसकेपछि, देउतालाई त्यहाँ राखिसकेपछि, यो मैले हिन्दूजमको मात्रै कुरा गर्दैछु है, अरूको होइन।
हजुर हजुर।
त्यहाँ त हाम्रो माछा मासु रक्षित हुनु भएन नि, हिन्दूजमको कुरा, प्योर हिन्दूजमको कुरा गरे। किनभने अरूको हुन्छ, मिल्छ, त्यो पाइन्छ। नेवारहरूको नेवारी कल्चरको भैरव हुनुहुन्छ, भैरवलाई पहिल्यै जे कार्य गर्दा पनि भैरव चाहिन्छ, भैरवलाई अन्डा र ऐला दिनुपर्छ।
हजुर
त्यस्तै अरू सबै कल्चरको छ होइन।
हजुर।
त्यसले गर्दाखेरि म त्यो यो दियो दिएन भनेर विरोध गर्न खोजेको होइन।
हजुर।
त्यसले गर्दा अब हिन्दू नै भनेर अब त्यो दुर्गाकै भनेर कसैले फोटो अथवा केही राख्छ भने ती माछा मासु ती जाँड रक्सी लडाइँ झगडा गर्छ, त्यो त फेयर राम्रो भएन नि होइन। जस्तो कर्म गर्छ उस्तै उसले फल प्राप्त गर्छ।
धर्म धर्म
त्यसले गर्दाखेरि उहाँहरूले हामीभन्दा पनि बुद्धिजीवी हुनुहुन्छ, उहाँहरूले आफै बुझ्नुपर्ने हो, त्यस्तो काम गर्नु हुँदैन थियो, ए यसलाई हामीलाई नराम्रो असर पर्छ। भगवान् भनेको एउटा आस्था हो, राम्रो गऱ्यो भने राम्रो हुन्छ, नराम्रो गऱ्यो भने नराम्रो हुन्छ। जसले नराम्रो गर्छ उसलाई हुन्छ, तर त्यो गर्नु चाहिँ हुँदैन, कम्पिटिसन पनि गर्नु हुँदैन। मन्दिर छ, मन्दिर खुलिसकेको छ र 12 महिनासम्म जति पनि जे पनि जुन एउटा संस्कार धर्म कल्चर हाम्रो नेपालमा हुन्छ त्यो प्रत्येक हुन्छ। त्यसलाई हामीले सबलाई आओ है भनेर अब फ्लायर इन्भिटेसन कुनै पनि अध्यक्षहरूलाई दिनु पर्दैन। यदि भगवान्मा विश्वास छ भने आफै आउनुपर्छ।
जस तपाईँहरू टाइम टाइममा इन्फर्म त गर्नुहुन्छ नि, यो प्रोग्राम यो टाइममा हुँदैछ, तपाईँहरूको के छ वार्षिक स्केड्युल छ कि छैन, यो समयमा यो गर्ने, यो समयमा त्यो गर्ने?
अब वार्षिक स्केड्युल भन्दा पनि अब हामीले जति पनि हिन्दू अथवा बुद्धिस्टको जुन कार्यक्रम हुन्छ त्यो जम्मै नै हामीले गरिआएका छौँ क्यालेन्डर वाइज।
हजुर
हामीले आफैले क्यालेन्डर बनाएको छैन।
हजुर।
जनै पूर्णे आउँछ, माघे सङ्क्रान्ति आउँछ, तिज आउँछ, चाडपर्व, दसैँ तिहार, हरिबोधिनी एकादशी, तुलसी एकादशी, यी जति पनि जे पनि आउँछन्, बुद्ध जयन्ती होइन, अब सबै नै गरिरहेछ। तर कुनै कुनै अलि राम्रो भव्य भइरहेछ, कुनै कुनै अलि ठिक्क भइरहेछ। र त्यो जति पनि कार्यक्रम हुन्छ हामीले आफ्नो वेबसाइट, आफ्नो पेजमा हामीले एनाउन्स गरेर युट्युब भिडियो बनाएर हामीले राखेकै छौँ। र कतिपय कार्यक्रम त हाम्रो 400 मेम्बरलाई हामीले इमेल पनि पठाएको छौँ, हाम्रो यो हुँदैछ भनेर।
ए ए अनि पाठ पूजा गर्न कुन समयदेखि कति समय,
पाठ पूजा गर्न हामीले पण्डितजी राखेको छौँ, कोलोराडोबाट ल्याएका छौँ। एकदम बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म जतिखेर आउँदा पनि 20 मन्दिर ओपन,
कति बजेदेखि कति बजे? सातै दिन
सातै दिन।
कोही दर्शालु अब बाहिरबाट आउनुभयो भक्तजनहरू
भक्तजनहरू जहाँबाट पनि आउनु भए पनि हाम्रो राति 8 बजीभन्दा त यता उता कोही पनि आउनुहुन्न होला। मन्दिरमा त्यहाँ नोटिसै टाँसिएको छ, 9 बजे मन्दिर सबैले खाली गरिदिनु होला भनेर।
भनेपछि हिन्दू धर्मको परम्परा अनुसार जुन जुन मनाइन्छ त्यो दिन त्यहाँ
त्यही दिनको त्यही भगवानको पूजा आराधना गरेर गुरुजीबाट पूजा हुन्छ, फरक पर्दैन, पाइँदैन।
मुक्तिनाथ धाममा आउँदाखेरि बन्द भएको, फर्किनु परेको
अहिलेसम्म त्यस्तो त कोही नै फर्किया छैन।
गुनासो छैन, केही छैन।
अब कुनै कुनै आकल झुकल कुनै दिन अब गुरुको दिउँसो एकछिन अपोइन्टमेन्ट अथवा डक्टरकोमा कतै जानु भएको छ भने बेग्लै कुरा होइन। त्यो त अब त्यो त सबभन्दा ठुलो हामीले जसले जहाँ जे गरे पनि सेफ्टी आउँछ, हेल्थ सबभन्दा इम्पोर्टेन्ट हो जसको पनि। त्यसको लागि गुरुजी डक्टर गएको बेलामा 1 घन्टा त्यो पनि पूजा आज होइन, ढोका खोलै नै हुन्छ, बन्द हुँदैन, बन्द गरेर गएको हुँदैन। गएको भए आकल झुकल वर्षमा एकचोटि अथवा दुईचोटि परायो भए कुनै होइन भने चाहिँ 24 जस्तो आवर भनौँ न। इभन कहिले कहिले त बिहान बिहान सबेरै 6 बजे पनि मान्छे गुरुलाई पूजा फोन गरेर आइरहेको हुन्छन्, कता कता जानु पऱ्यो भनेर।
कहिले तपाईँको म हेरिरहेको हुन्छु मुक्तिनाथ धामले यति ठुल्ठुलो कार्यक्रम गरेको हुन्छ। सुरुमै क्या मैले सोचेको थिइनँ मुक्तिनाथ धामले बेरिया यति बेरिया नै हल्लाउँछ भनेर मैले सोचेको थिइनँ। हेर्नुहोस् है, हजुरकै नेतृत्वमा हिमानी सरकार आइसियो, त्यसै गरेर अरू अरू धेरै प्रोग्रामहरू राधिका दास आइसियो।
राधिका दासी हो। अब यो चाहिँ मुक्तिनाथ।
यो यस्तो इनर्जी, यस्तो कनेक्सन गर्नुपर्छ, ल्याउनुपर्छ। मैले भने नि मुक्तिनाथ धाम सामान्य होला भनेर सोचेको थिएँ मैले, तर बे एरिया हल्लाएको छ मुक्तिनाथ धामले।
तर एउटा हाम्रो म के भने
अस्ति मैले दिपक, हाम्रो कलाकार दिपक दिपाहरू,
दिपक राज गिरी अनि दिपा श्री निरौला कलाकार त सबै नै आइसक्यो। अस्ति अनमोल केसीदेखि लिएर शिव श्रेष्ठदेखि लिएर सबै निर्सादेखि लिएर भुवन केसीदेखि लिएर कलाकार कोही पनि छुट्नु भएको छैन।
म यति खुसी छु कि अरू जनता कस्ता छन् होइन, म चाहिँ यति खुसी छु कि नेपालीहरूले यहाँ आएर तामाङ गुम्बा बरु देखाएको छैन, मुक्तिनाथ धाम सिधै गएर फोटो खिचेर तपाईँले फेसबुकमा लगाएको देखिरहेको छु।
फेसबुकमा हालिहाल्छन्
यो नै के हो भन्दा चाहिँ अलिकति छाती फुलिँदो रहेछ क्या।
टक्क है हाम्रो आयो है भनेर होइन।
मुक्तिनाथ धाम छ र त कलाकारहरू यसरी यो कुनै प्रोग्राम गर्नुभन्दा अगाडि मुक्तिनाथ धाम पुगेको हुन्छ, रमाएको हुन्छ, दर्शन गरेको हुन्छ। यही नै हाम्रो नेपालीहरूको एउटा के हो त पहिचान हो।
अहिले त यस्तो ट्रेडिसन बन्यो कि नेपालबाट कोही पाहुना आउँदाखेरि सबभन्दा पहिला मन्दिरमा लगेर मात्रै अनि सिलिकन भ्याली फेसबुक र गुगल लाने भइसक्यो।
हो, त्यो मैले हेरिसकेको छु। जुन तपाईँहरूले त्यो इनर्जेटिक काम गर्नुभएको छ नि, हिमानी सरकार ल्याउनु भयो, त्यो हिमानी सरकार आउनुभयो बेला मन गएको थिएँ, छिरी नसक्नु, छिर्न पाएन।
2 वर्षमा। अनि एउटा कुरा म के पनि मेन्सन गर्छु भने जस्तो हिमानी सरकार जस्तो अब राधिका दासी जुन आउनु पनि सबै मुक्तिनाथले ल्याएको होइन नि, फेरि
मुक्तिनाथ धाममा प्रोग्राम भएको।
मदरल्यान्डले ल्याएको मुक्तिनाथमा गयो।
ए
यो सबै मदरल्यान्डको then हो नि फेरि, यो सबै खर्च पनि मदरल्यान्डको, एउटा पेनी पनि मुक्तिनाथकोमा छैन।
ए ए ए
मुक्तिनाथको त बरु त्यहाँ ठाउँ युज गरे बापतमा भाडा तिरेको छ,
ए ए ए।
तर उद्देश्य चाहिँ हाम्रो मुक्तिनाथलाई फेमस गराउनु हो।
अब मुक्तिनाथ धामको बारे अन्तिममा कुरो जाउँ।
हस्,
हजुरको फाउन्डर प्रेसिडेन्ट कार्यकाल सिद्धिँदै गर्दा कस्तो व्यक्ति आइदिए हुन्थ्यो र अब बाँकी बनाउनु पर्ने मुक्तिनाथ धामलाई कोही एउटा सपना जुन अहिले मुक्तिनाथ धामले बे एरिया एउटा चाहिँ शोभा बढाएको छ, एउटा बे एरियालाई कब्जा गरेको छ।
अब
अब मुक्तिनाथ धामले गर्नुपर्ने के हजुरलाई के देख्नु भएको छ र अब आउने चाहिँ प्रेसिडेन्टले के गरिदिए हुन्थ्यो जस्तो लागेको छ र कोही प्रेसिडेन्ट प्रजातान्त्रिक अभ्यास अनुसार नआए तपाईँको मुक्तिनाथ धामको लागि के के चाहिँ एजेन्डा रहन्छ, रणनीति के के रहन्छ?
के हुन्छ त होइन? अब सर्वप्रथम त अघि नै मैले भने जस्तो हाम्रो होइन राम्रोलाई खोज्नु पर्यो। अनि मलाई चाहिँ कस्तो योपालि चाहिँ के इच्छा लागेको छ भने त मेरो अब कस्तो हुन्छ भने हामीले चाहेर केही पनि हुँदो रहेछ, यो माथि उपरवालाले चाहनुपर्छ, एउटा हामी त निमित्त मात्रै हो, व्यक्ति एउटा उभिनुपर्छ, गर्नुपर्छ, त्यो पदहरू चाहिन्छ, पद फुलफिल गर्ने मात्रै मान्छे हामी हौँ। मलाई चाहिँ खासै भित्रबाट चाहिँ एउटा राम्रो सक्षम महिला प्रेसिडेन्ट हुन्थ्यो, भइदिएदेखि हुन्थ्यो भन्ने लागेको छ हेर्नुहोस्।
ए ए ए ए ए ए ए
र मैले एक दुईजनालाई कुरा पनि गरेँ, तर राम्रो मान्छेहरू देखेको पनि थिएँ, तर उहाँहरू अब अनेक व्यस्तताको कारणले उहाँहरू आउन चाहनु भएन।
देख्नु भएको छ? किन महिला छान्नुभयो?
किनभने हाम्रो धर्म भनेको हाम्रो हिन्दूजम अथवा बुद्धिज्ममा, अब बुद्धिज्ममा दुई थरीले गरे पनि हिन्दूमा चाहिँ स्पेसल अलिकति महिलाहरूले नै बिहान उठेर घर दैलो सफा पूजाको सफा सुग्घर गरेर भगवानको प्रार्थना गरेर पूजाआजा गर्ने कामहरू सुरु गरेको हाम्रो परम्परा छ, नेवारी कल्चर अनि अर्को कल्चरमा सबैले। त्यसले गर्दाखेरि लोग्ने मान्छे भनेको बाहिर काम गर्ने जाने यताउति, त्यो भनेको भगवान भनेको अब फेरि भगवान पनि धेरै जस्तो अब देवीहरू नै छन्, कालीहरू नै, भगवानै पनि डराइरहेछन् उनीहरूको आफ्नो आफ्नो श्रीमतीहरूसित भनेपछि होइन। भनेपछि हामी पनि ह्युमन बिङ, हाम्रो मान्छे उहाँलाई महिला नै आइदिनु भयो भने त कति राम्रो सुनमा सुगन्ध हुँदैन र।
हजुर,
किनभने अब यहाँसम्म आइसक्यो, धेरै बनाइसक्यो, अब धेरै बनाउनु बाँकी छैन, बाँकी अलिकति बाँकी छ, धेरै त छैन।
अब बाँकी के छ बनाउनु?
अब त्यो अब आउनेहरूले गर्नुहुन्छ गर्नु हुँदैन, त्यो बेग्लै चाटो छ। अब मन्दिर पनि भयो, त्यहाँ पनि भयो, अब त्यो डेक जहाँ मनसुन डेक बनाएको छ त्यसको माथि अलिकति एउटा सेड छाना हाल्न पाएदेखि राम्रो हुन्थ्यो भन्नेमा मलाई लागेको हो।
त्यति मात्रै बाँकी छ, अब सबै सिद्धियो।
बाँकी त्यति मात्र, अरू अनि अब अरू नर्मल वेयर एन्ड टेयर सानसानो मेन्टेनेन्सहरू हुन्छ, अहिलेलाई त्यो के पनि गर्नु पर्दैन, एकदम राम्रो छ। त्यसले गर्दा महिला कोही आइदिएदेखि हुन्थ्यो भन्ने मेरो चाहना हो। महिला आउनु भएन भने अब को आउनुहुन्छ त्यो त भोलि अथवा पर्सि थाहा हुन्छ, नोमिनेसन कसले दिनुहुन्छ होइन, अहिलेसम्म के पनि थाहा छैन। अब जो आए पनि राम्रो आइदिनुहुन्छ, यदि अघि भने जस्तो कोही आएन भने त अब फेरि त्यसको विकल्प के हुन्छ निकाल्न त परेको, मन्दिर त बचाउनु पर्छ होइन, एकदम राम्रो छ।
बचाउनु छ, बचाउनु मात्रै होइन, सेवा दिनु छ, धर्म गर्नु छ।
सबै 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 हाम्रो बे एरियाको अब भनौँ न बुद्धिज्म र हिन्दुज्ममा विश्वास गर्नेहरूलाई त ढोका खोलै राख्नु पर्ने छ नि त। हामीले ढोका खोल्नको लागि के गर्नुपर्छ त्यो हामी गर्न रेडी नै तयार नै छौँ, तर प्रजातान्त्रिक हिसाबले हामीले खोल्न लाग्छौँ होइन।
हो,
अब आउनुहुन्छ ठिक छ, अब आउनु भएन भने पनि त जबरजस्ती भए पनि त केही गर्नै पर्ला नि बचाउनको लागि।
धन्यवाद। यति हो तपाईँको सोचाइ, तपाईँको विचार,
Thank you very much.
तपाईँको सोचाइ, तपाईँको विचार। मुक्तिनाथ धामलाई जहिले पनि सम्मान, नमस्कार, ढोक।
हस्।
अनि अलिकति मैले प्रसङ्ग बदलेँ। हजुर बहु क्षेत्रमा, बहुआयामिक, बहु क्षेत्रमा चतुर व्यक्तित्व, बहु क्षेत्रमा लाग्नु भएको छ। तपाईँको क्षेत्रहरूमध्ये एउटा फिल्म इन्डस्ट्री पनि हो।
हो,
तपाईँको चर्चित फिल्म तेलभिसा लगायत
खेलेको भन्दा पनि अब एज अ प्रड्युसर हाम्रो टिममा म पनि छु।
एज अ प्रोड्युसर जे भए पनि फिल्म इन्डस्ट्रीमा तपाईँको योगदान देखियो।
हो, होइन, कलाकारिताको लाइन बच्चैदेखि नै स्टेजदेखि रेडियो हुँदै फिल्म हुँदै आएको हो।
रेडियोमा पनि काम गर्नुभयो हजुरले,
रेडियो पनि, रेडियो नाटकमा पनि गरियो होइन, अब स्टेज ड्रामादेखि लिएर अब अहिले जति पनि कलाकार टप टप तपाईँ you name it, त्यो सबै साथीहरू हामीसँगै काहीँ न काहीँ खेलेका।
हजुरले सिरियल पनि खेल्नु भएको छ भने सिरियल पनि बनाउनु भएको छ,
टेली सिरियल पनि अब हामीले हिजो आजको कुरा धेरै खेल्यो, तितो सत्य खेल्यो होइन, सिरियलहरू पनि खेल्दै पुरानो कलाकार मध्येमा म पर्छु।
तपाईँले खेल्नुभयो त्यसमा। तेलभिसाले तपाईँलाई कतिको फाइदा घाटा?
फाइदा अब पैसाको त्यो अब माइनस प्लस भइ नै हाल्छ, त्यसमा केही पनि ठुलो कुरो भएन, तर हामी सन्तुष्टि खुसी छौँ। एउटा युनिक, एउटा राम्रो यहीँ सुटिङ गरेर 20% मात्रै नेपालमा गरेर 80% यहीँ गरेर एउटा राम्रो फिल्म बनाउन सफल भयो। हाम्रो टिम एकदम खुसी छ।
यो यति राम्रो कामको लागि सम्मान व्यक्त गर्दै अझै फिल्म इन्डस्ट्रीले तपाईँ जस्तो व्यक्तिलाई खोजेको छ।
Thank you, thank you, thank you.
तपाईँ जस्तो व्यक्ति फिल्म इन्डस्ट्रीमा तपाईँको योगदान रहनुपर्छ। अझ भविष्यमा जनताले फिल्म इन्डस्ट्रीमा अनिल पाण्डेको केही देख्न पाउँछ कि?
समय आगे आगे देखो होता है क्या।
तपाईँको प्लान, तत्कालीन प्लान?
प्लान तत्कालीन त छैन, त्यतिखेर पनि तेल भिसा बनाउने प्लान पनि थिएन। मेरो पार्टनर प्रिन्स युवराज कार्कीजीले एप्रोच गरेर ल जाउँ भनेर गएको हो।
हजुर।
किनभने कतिपय कुराहरू हामीले चाहनाकै हुँदैन, त्यो अल अफ सडन अपरझट आइपरेको हुन्छ। हामी त्यस्तै जता हावा बग्छ त्यतै बग्नु पऱ्यो बिस्तारै बिस्तार, त्यो हो
अनि अलिकति मदरल्यान्ड नेपालको यो शब्द तपाईँले यति राम्रो राम्रो राख्नुभएको छ, त्यो मन नेपाल, म नेपाली एउटा डाइस्पोरा हुन्छ नि नेपालीमा, यस्तो सुन्नुहोस् है, मुक्तिनाथ धाम यो शब्द नै काफी छ क्या।
मदरल्यान्ड नेपाल। सम्झिँदाखेरि मन आनन्द हुन्छ।
एउटा म अमेरिकामा छुइनँ जस्तो मलाई फिल हुन्छ।
हो
अनि I motherland Nepal,
हो, मातृभूमि आमा,
यो यति राम्रो शब्द छ, यसले सबै समेटेको छ, धेरै कुरो समेटेको छ।
राम्रो छ समेत।
अब बताइदिनुहोस् मदरल्यान्डले के गर्दैछ, के गर्दैछ, के गर्छ, त्यसको बारेमा अलिकति।
मदरल्यान्ड नेपालले अब सानो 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 कामहरू धेरै गऱ्यो। मदरल्यान्ड 2002मा खुलेको हो। यो 501c tax exempted नै हो, जति अरू सङ्घ संस्था भए जस्तै। तर मदरल्यान्डले चाहिँ पहिला त अब विगतमा गर्दै आयो जे जे सानसानो कुरा पनि होइन। हिजोको दिनमा बे एरियामा what is happening in Motherland, I mean Bay Area Nepalese community भनेर मदरल्यान्डले युट्युब च्यानल पनि चलाएको थियो।
ए
तपाईँ अहिले हेर्न सक्नुहुन्छ गुगल गरेर होइन। धेरै काम गर्दै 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 मदरल्यान्ड सबै कार्यक्रम कहाँ कहाँ के के भयो त्यसको रिपोर्टिङ गरेर त्यो सबै कम्पाइल गरेर टिभीबाट हामीले प्रसारण पनि गऱ्यौँ होइन।
मैले हेरेको छु मदरल्यान्ड अलिअलि।
सबै धेरै कुराहरू मलाई पनि जर्नलिजम मलाई खुब मनपर्ने विषय भएको हुनाले मदरल्यान्डले चाहिँ धेरै नेपालमा मदरल्यान्ड एउटा जब कसरी नामाकरण भएर किन हामीले मदरल्यान्डको चाहिँ संस्था खोल्यौँ भन्दाखेरि चाहिँ त्यतिखेर देश द्वन्द्वमा परेको थियो।
हजुर हजुर
द्वन्द्वमा पर्दाखेरि पत्रकारहरूलाई मारिएका थिए, मरेका थिए, उनका परिवारहरू बच्चा बच्चीलाई पढ्न परिवारलाई अलिकति राहत हुन्छ कि भनेर हामीले खास चाहिँ त्यसबाट सुरुवात गरेको। किनभने म आफै पनि पत्रकारितामा इन्भल्भ, म लेख्थेँ। अनि त्यसले गर्दाखेरि ल अब हामी विदेश हरेक बाध्यता हरेक सर्कमस्ट्यान्सले हामी विदेशमा आए पनि देश खत्तम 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 मात्रै भन्ने होइन नि त।
हजुर
हामीले देशलाई बचाउनलाई के गर्यौँ त भन्नको लागि एउटा इक्जाम्पल सेट गरौँ भनेर मदरल्यान्ड नेपाल हामीले खोलेको। अनि धेरै टपिक्सहरू थियो, केमा छान्ने भन्दाखेरि देश द्वन्द्वमा थियो, पत्रकारिता पनि आफूलाई रुचि भावनाले पत्रकारको परिवारहरूलाई आपत परेको बेलामा हामीले सहयोग गरौँ भनेर हामीले खोल्यौँ। तर त्यसमा पनि अलिकति विवाद आयो। हामीले संस्था खोलिसकेपछि मात्रै हामीले त्यसलाई अब सेवाहरू दिने भयौँ। हामीले संस्था खोल्नुभन्दा अगाडि माओवादीको तर्फबाट कृष्ण सेन बितिसक्नु भएको थियो। राज्यले अब कसले मारे त्यो हामीलाई थाहा भएन, तर उहाँ बित्नुभएको हामीलाई थाहा छ। यसलाई चाहिँ केही पनि गरेन भनेर अलिकति फाटाफुट्टो कुरा आएको थियो। किनभने संस्था उत्पन्न हुनुभन्दा अगाडि त कसैले पनि केही पनि गर्न सक्दैन। त्यो पछि चाहिँ तपाईँको जुनसुकै you name it, Gyanendra, Dikendra, Shah, अर्को सबैलाई हामीले गरिसक्यौँ, गऱ्यौँ। त्यो गरिसकेपछि कन्टिन्यू जे जे आइपर्छ, आपद विपद, भैँचालो, बाढी होइन, त्यस्तै अब द्वन्द्व पीडित मात्रै नभएर स्कुलहरू पनि बनाइदिएको छ झापामा, त्यसपछि बच्चा बच्चीलाई पढाइदिएको छ, त्यसपछि लैङ्गिक समानताको उसमा पुरस्कार राखेर नेपाल पत्रकार महासङ्घसँग 1 मिलियन रुपिजको 10 लाखको हामीले त्यहाँ अक्षय कोष खडा गरेर त्यहाँबाट आएको ब्याजले कसले आर्टिकल त्यसलाई कलम चलाउँछ त्यसलाई पुरस्कारहरू दिइरहेको छौँ।
ए ए
धेरै कामहरू, बुकहरू रिलिज गरिरहेको छौँ, धेरै धेरै कामहरू भएको छ। मदरल्यान्डले के के गर्छ भन्ने कसैलाई पनि चाहना छ भने गुगलमा गएर motherland.org भनेर हाल्नुभयो भने तर दुधको दुध पानीको पानी आउँछ।
होइन, मदरल्यान्ड बे एरिया मात्रै होइन, नेपालमा यसको संस्था।
हामीले ब्रान्च खोलेको छैन, यहीँ मात्रै हो हुनु चाहिँ, तर काम चाहिँ उहाँ पनि भइरहेछ।
हजुर ए ए
जस्तो नेपालमा जस्तो अहिले अस्ति हाम्रो हिमानी सरकारलाई बोलाए, मदरल्यान्डले नै लिएर आएको, आफूले खर्च गरेर, मुक्तिनाथको एक पेनी पनि खर्च भएको छैन।
नेपालमा पनि भइरहेछ। ए ए ए ए ए
राधिका दासी मातालाई लिएर आयो, म मुक्तिनाथमा भक्तजनलाई इन्जोय गरेर त्यो ठाउँ मात्रै हो, तर त्यहाँबाट पैसा उठेको भए मुक्तिनाथलाई दिने भनेको उठ्न सकेन अनफोर्चुनेटली।
ए ए
त्यसले गर्दा खर्च जति लाग्यो मदरल्यान्डले बेहोरेको हो। त्यसले गर्दाखेरि मदरल्यान्ड भनेको एउटा संस्था हो, नन प्रफिट, आफैलाई केही गर्न। अब यो ठुल्ठुलो अरूको संस्थामा काम गर्न जाँदा उनीहरूले बोलाएको बेला जानुपर्छ, उनीहरूले बोलाएको बेलामा आफ्नो काम होला, आफ्नो धन्दा होला, बिजनेस होला, जान नसकेला, तर केही गरौँ भन्ने भावना त हुन्छ नि। के गर्ने त भन्दाखेरि आफैले एउटा नन प्रफिट खोलौँ, चाहिएको चाहिएको बेलामा फुर्सद फुर्सद भएको बेलामा गरौँ भनेर गरिदिएको होला।
ए ए
तर यो पब्लिक हो।
ए ए
जति तपाईँ जुनसुकै यहाँको छाता अम्ब्रेला, महाछाता अम्ब्रेला, तिनवटा छाता अम्ब्रेला भन्नुहोस्, त्यो र मदरल्यान्डको स्ट्याटस एउटै हो।
ए गुड, धेरै राम्रो काम गरेको छ मदरल्यान्डले। मैले पनि हेरिराखेको हुन्छु, तपाईँले लगाइरहनु भएको हुन्छ। त्यसको लागि स्यालुट, सम्मान। जहिले हजुरको राम्रो काममा मात्रै पाइलाहरू अगाडि बढोस्।
हस्, thank you हजुर।
यहाँलाई जहिले पनि सम्मान छ। र अन्तमा हामी अब म सुरुमा 10मा 2010मा नेपालबाट यहाँ आएको, त्यतिखेर सुरुमै हजुरको नाम मैले सुने, अनिल पाण्डे यस्तो उस्तो भनेर धेरैले प्रशंसाको कुराहरू, सम्मानको कुराहरू गर्थे होइन, धेरै बाठो मान्छे भनेर भन्थे, मैले सुनेँ।
हजुर।
अनि उहाँको त व्यवसायहरू त 10-12वटा 10-15वटा कतिको छ अरे भनेर मैले सुनेको थिएँ होइन। कहाँको म्यानेजर पनि हुनुहुन्छ अरे, व्यवसाय पनि त्यस्तै छ अरे भनेर मैले सुनेको थिएँ। अनिल पाण्डेको घरै त्यस्तै छ अरे, गाडी त्यस्तै भिआइपी, घर त्यस्तै भिआइपी भनेर
कुनै जमानामा अब सबैजना सास भी कभी बहु थिए भने जस्तो होइन, त्यो स्टेज हुँदै जान्छ नि।
मैले त्यो समयमै सुनेको क्या तपाईँको घर नै त्यस्तो भिआइपी छ अरे, गाडी नै त्यस्तो छ अरे, बिजनेसै यति छ अरे भनेर मैले सुनेको थिएँ।
सही हो।
अहिले के छ तपाईँको व्यवसाय?
अब त्यो सबै एज it नै छ, सबै नै ठिकै छ, चलिरहेको छ। त्यसमा अर्को थपिएको छ।
ए अहिले के के छ हजुरको व्यवसाय चाहिँ?
अब अहिले चाहिँ, अहिले पहिला एक्लै इन्टिटी थियो भने अहिले चाहिँ पार्टनर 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 पार्टनरमा छ।
हजुर, ए
किनभने पार्टनरमा गर्दाखेरि सजिलो पनि हुँदो रहेछ, टिम वर्क हुँदाखेरि राम्रो पनि हुँदो रहेछ।
हजुर हजुर,
ब्युटी पार्लरहरू पनि छ, अब रेस्टुरेन्टहरू पनि अब तपाईँलाई थाहा छ होला, हाम्रो प्रिन्स युवराजजीको र हाम्रो एउटा ग्रुपले गरेको छ एभरेस्ट कुजिन नो कन्फ्युजन, एकदम राम्रो छ।
ए कहाँ छ?
एउटा सान होजेमा छ, एउटा माउन्टेन भ्यूमा छ, दुईवटा त्यो छ।
दुईवटा छ।
त्यसपछि अर्को मिस्टर पिक्कल भन्ने एउटा सबवे छ, हामी सबवे जस्तै फ्रेन्च आइज यहीँको स्यान्डविच हो, त्यो पनि त्यसमा पनि छु म, समावेश छु होइन, त्यो पनि पार्टनरमा हो, मार्टिनेजमा छ।
ए
कपाल पार्लरहरू पनि छ, सबै एज it is. Muktinath motherland यी भ्याइ नभ्याइ छ, एउटा जीवनलाई आनन्दले ठिक्क भएको छ।
त्यही र त, यति धेरै व्यवसायमा लागेको अनिल पाण्डे, तपाईँले जिन्दगीमा एउटा समाजको लागि, एउटा परिवारको लागि धेरै रातहरू काट्नुभयो, धेरै निन्द्राहरू काट्नुभयो। एउटा समाजलाई केही दिन सक्छु कि, एउटा परिवारलाई केही दिन सक्छु कि भनेर तपाईँ लागिरहनुभयो।
हजुर
तपाईँलाई सम्मान छ यसमा, तपाईँको योगदान
हजुर,
सम्झिने हो भने, कुरो गर्ने हो भने अपार छ। एउटा समाजप्रति, परिवारप्रति दिएको तपाईँको योगदान यत्रो रात काट्दा काट्दै, सपना काट्दा काट्दै पनि तर सोचे जस्तो भइदिएन। परिस्थिति अलिकति तपाईँको पारिवारिक उतार चढाव भइदियो। मान्छे हो, भावुक हुन्छ, मान्छे एक दिन मर्छ। मनभित्र पीडा, छातीको पीडा, घाउ कसैलाई देखाउन सकिँदैन, हाँसेर हिँड्नुपर्ने हुन्छ।
मनभित्र जति पीडा भए पनि हाँस्नु पर्दो रहेछ, के गर्नु।
तपाईँको यो पारिवारिक उतार चढावले गर्दाखेरि तपाईँको मात्रै होइन, तपाईँको आफन्तको, तपाईँलाई चिन्ने मान्छेहरूले पनि तपाईँको पारिवारिक उतार चढावले असर गरेको छ। तपाईँले सोच्नु भएको होला मलाई मात्रै, मैले मात्रै भोग्नु परेको छ, त्यो नसोच्नु होला। म साँची हो, तपाईँको पीडा देख्ने म एउटा साँची हो। तपाईँले त्यत्रो पसिना चुहाउँदा चुहाउँदै, एउटा सपना सार्दा सार्दै, एउटा यति राम्रो काम गर्दा गर्दै पनि पारिवारिक उतार चढावले तपाईँलाई जुन चोट दिएको छ, तपाईँलाई मात्रै दिएको छैन, तपाईँको आफन्तलाई दिएको छ, तपाईँ
एउटा समाज सोसाइटी सबैलाई दियो।
सबैलाई दिएको छ, तपाईँलाई मात्रै दिएको छैन। तपाईँले नसोच्नु कि पारिवारिक उतार चढावले मलाई मात्रै पीडा भएको छ भनेर नसोच्नुहोस्। हामी जसले देखेको छौँ, हामी जसले देखेको छौँ, हामीलाई पनि पीडा छ, तर भगवान्ले तपाईँलाई सहने शक्ति दिएको छ। तपाईँ एक्लै भोकै तिर्खै, तपाईँ भोकै हिँडेको कसले देख्ने, तपाईँ तिर्खाएको कसले देख्ने? समाजको लागि यत्रो लागि पर्नु भएको छ होइन, देख्ने मान्छेले नदेखिदिएपछि। हजुरआमा चाहिँ बित्नुभयो अनि हजुरबा हुनुहुन्छ अहिलेसम्म। हजुरबाले भन्नुहुन्थ्यो, बाबु म काम गरेर आउँथेँ, तँलाई भोक लाग्यो होला भनेर हतनपत खाना बनाएर दिन्थ्यो, तँलाई तिर्खा लाग्यो होला भनेर हतनपत पानी या चिया बनाएर दिन्थ्यो। राति सुतेको बेला कहिलेकाहीँ त चलपल गर्दाखेरि सिरक पन्सिँदाखेरि तँलाई जाडो भयो होला भनेर सिरक तानेर ओढाइदिन्थ्यो। अहिले मेरो छोरा छ, बुहारी छ, छोराले बुहारीलाई हेर्छ, बुहारीले छोरालाई हेर्छ, तर मलाई कसले हेर्ने? तँलाई तिर्खा लाग्यो होला, तँलाई भोक लाग्यो होला, राति सिरक बाहिर गएछ, तँलाई जाडो भयो होला भनेर तानेर ओढाइदिन्थ्यो। अब त्यो तानेर ओढाइदिने को हो भनेर यसरी त्यो भन्नुहुन्थ्यो। त्यसले मलाई पनि एकदमै एउटा मान्छेमा हरेक व्यक्तिमा यो आइपर्ने एउटा समस्या हो, हरेक भन्दा पनि केही व्यक्तिहरूमा आउने समस्या हो। त्यसमा तपाईँ यति स्ट्रङ हुनुहुन्छ, तपाईँ यति हाँसेर हिँड्नुहुन्छ, तपाईँले हामीलाई सिकाउनुपर्छ। तपाईँलाई हामीले गार्जन मानेको छौँ। तपाईँभित्र जति पीडा भए पनि तपाईँ हाँसेर, त्यो यति हाँसेर तपाईँले भिडियोहरू लाउनुहुन्छ, दाई यति खुसी हुनुहुन्छ भने हामी किन दुखी, किन दुखी भन्ने त्यस्तो फिल मलाई गराउँछ क्या।
दुखी किन हुने हो।
त्यो टिप्स के हो दाजु, रहस्य के छ त्यसमा? तपाईँ आफ्नो छातीमा जति छ नि, तर पनि तपाईँ हाँसेर यति हाँसेर हिँड्नुहुन्छ, तपाईँ मस्त हुनुहुन्छ, निरोगी हुनुहुन्छ, के छ तपाईँमा त्यो खास के गर्नुपर्छ हामीले सिक्नु, तपाईँबाट सिक्नुपर्ने कुरो के छ त्यो?
त्यो जति हाँस्यो जति हाँस्यो उति नास्यो भन्छ नि। त्यस कारणले पीडालाई थिच्ने उपाय नै हाँसो हो।
हजुर
हाँसोमा शक्ति छ, हाँसोमा पावर छ, हाँसोमा जेलस पनि छ।
हजुर। तर म त यस्तो पीडा पर्दाखेरि त हाँस्न सक्दिनँ त दाजु, तर तपाईँ हाँस्नुहुन्छ।
अब त्यो त्यतिखेर चाहिँ अलिकति भगवान दार्शनिक, त्यतिखेर गीता, त्यतिखेर यो भनौँ न भगवान बुद्धको उपदेशहरू हामीलाई काम लाग्छ।
तपाईँ उपदेशहरूबाटै भगवान्हरूबाटै प्रभावित भएर यसरी खुसीमा हुनुहुन्छ।
अरू कुनै छैन, अरू केही छैन, भगवान्ले नै दिएको गड गिफ्टेड भने जस्तै हो यो।
के छ तपाईँको भावी? अब उमेर ढल्किँदै जाँदा
अब
अब जिन्दगी यसरी नै, सुन्नुहोस् है, यसरी आज पो तपाईँ हट्टाकट्टा हुनुहुन्छ, निरोगी हुनुहुन्छ।
जिन्दगी धेरै छ, धेरै छ।
अघि तपाईँले भन्नुभयो कफीमा ए मलाई चिनीलाई ए दुधलाई ए जे पनि ल भन्नुभयो, तर त्यो सधैँ चल्दैन त्यो।
हेर्नुहोस्, यो कस्तो हो भने चाहिँ खाएको र लाएको आफ्नो, बाँकी सबै अर्काको हुन्छ नि। त्यसले गर्दाखेरि जतिन्जेलसम्म बाँचिन्छ हाँसेर खुसी भएर सेवा गरेर, कसैलाई पुस गरेर हुन्छ कि कसैलाई सहयोग गरेर हुन्छ कि अरूको प्रगतिलाई अलिकति भए पनि थामिदिएर माथि उचालेर जानुपर्छ।
होइन, मैले भन्नु खोजेको कुरो के हो भने तपाईँ म अहिले तन्दुरुस्त छौँ, जे पनि गर्न सक्छौँ, जहाँ पनि अहिले हामी गाडीमै सुत्न सक्छौँ, हामीलाई घरै चाहिँदैन, रोडमै सुत्न पनि सक्छौँ, जहाँ पनि सुत्न सक्छौँ, जे खान पनि सक्छौँ, हामी ओके छौँ अहिले।
हो,
तर भोलिको लागि
त्यति।
अनिल पाण्डे बिमारी भयो, औषधि खुवाउनु पर्ने भयो, तातो पानी तताएर दिनुपर्ने भयो, कसैको सहारा चाहियो, के छ तपाईँको भावी
अब हेर्नुहोस् यो भावी योजना भन्दा नि यत्रो त भगवान्ले यहाँसम्म त ल्याउनु भयो भने त्यसको पनि त उपाय गर्नुभयो होला नि भगवान्ले।
योजना के छ?
हामी किन चिन्ता गर्ने? Let him worry about it.
यहाँसम्म आउन त आइयो, सोचेको थियो त यहाँसम्म आइन्छ भनेर आइयो नि त। भनेपछि भोलि के हुन्छ, पानी कसले ततारिदिन्छ, के गर्छ, त्यो पनि भगवान्को जिम्मामा छोडिदिने हो, छोडिदिनुहोस्।
भनेपछि भविष्य पनि भगवान्लाई नै जिम्मा दिनुभयो।
सबै भविष्य त हाम्रो हातमा छैन, हाम्रो हातमा त अहिले प्रेजेन्ट जे मात्रै छ। हिजो गएको पास्ट सिद्धि नै हाल्यो, अहिले हामीसित जे छ तपाईँ र म बोलिरहेछौँ, किनभने एकछिनपछि के हुन्छ हामी कसैलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि जे छ त्यसलाई इन्जोय गरौँ, त्यसलाई नै पोजिटिभ हिसाबले यही हो अहिले भएको चिजलाई नै पोजिटिभ सोचेर राम्रो मानेर खुसी हुनु नै बहादुरिता हो।
धन्यवाद तपाईँको यो एकदमै प्रेरणामूलक शब्दहरूको लागि। अब हामी अलिकति प्रसङ्ग चेन्ज गर्छौँ, अर्को सेगमेन्टमा जान्छौँ।
हस्
अर्को सेगमेन्ट छ हाम्रो छोटो प्रश्न, एकदम छोटो उत्तर दिनुहोला।
हस्।
छोटो प्रश्नको उत्तरको सेगमेन्टमा गइरहेछौँ हामी। सुरुमै भनिदिनुहोस्, अनिल पाण्डे को हो?
अनिल पाण्डे जसलाई दुःख परेको हुन्छ, आपत परेको हुन्छ, जसले कतै काहीँ बाटो देख्दैन भने अनिल पाण्डेलाई सम्झनुहोस्।
उही हो अनिल पाण्डे।
अनिल पाण्डे त्यही हो।
तपाईँबाट तपाईँको जीवनयापन, तपाईँ अहिलेसम्म बिताएको जीवनको अनुभवबाट तिनवटा कुरा बताइदिनुहोस्, हामीले तपाईँबाट के के सिक्न पाउँछौँ, तिनवटा पोइन्टमा भन्नुहोस्।
एउटा एकदम हार्ड वर्किङ गर्नुपर्छ सफल हुनको लागि, किनभने अर्काको देखेर हुँदैन।
हजुर। दोस्रो,
एकदमै हार्ड वर्किङ गर्नुहोस्, नम्बर 1। नम्बर 2, अनेस्ट हुनुहोस्, इमान्दारी एकदम हुनुहोस्, हार्ड वर्किङ हुनुहोस्।
इमान्दारी,
बाँकी भगवानमा पनि अलिकति विश्वास गर्नुहोस्।
विश्वास गर्नुहोस्।
यति तिनवटा गर्नुभयो भने तपाईँले कहिले पनि दुःख पाउनुहुन्न।
धन्यवाद। मैले अघि नै भनिसकेँ, के को लागि समाजसेवा? धर्मको लागि, कर्मको लागि, के को लागि तपाईँको जुन समाजसेवा गरिरहनु भएको छ के को लागि?
आत्मसन्तुष्ट खुसी बस्नको लागि, खुसी हुनको लागि
नै काम नै समाजसेवा हो।
गर्ने हो। हो, किन हबी नै त्यही हो। त्यही गर्दाखेरि तपाईँलाई एउटा रक्सी पिउने जडालाई सोध्नुहोस् न, किमी के भन्छ, नेकेर यसमा जति आनन्द केमा छ भन्छ होइन।
हो।
त्यस्तै समाज सेवामा भिज्न सक्नुभयो, त्यो अर्काको दुःख सहेर त्यसलाई तपाईँले सहयोग गर्न सक्नुभयो भने त्योभन्दा ठुलो केही पनि छैन। तपाईँले सब छोडिदिनुहुन्छ, घर बार परिवार त्याग गरेर समाज सेवा लान्छ, त्यो एउटा नसा हो, तर गुड नसा।
धन्यवाद यति राम्रो शब्दको लागि। तपाईँको अहिलेसम्मको भोगाइअनुसार जीवन के जस्तो लाग्छ? जीवन के हो?
जीवन त हामी जन्मेको मर्नको लागि हो। हेर्नुहोस्, खाली हात खाली खुट्टा जन्मेको खाली नै जान्छ। जीवन के पनि होइन, तर भन्दा भन्दै प्रत्येक मोमेन्टम, प्रत्येक मिनेट इन्जोय गर्न सिक्नुहोस्।
त्यही हो जीवन।
जीवन त्यही हो।
अर्को सेगमेन्टमा हामी जाँदैछौँ। दुईटामा एक छान्नु पर्दा धर्म कि व्यवसाय? धर्म मतलब धार्मिक सामाजिक सेवा कि व्यवसाय, तपाईँ के छान्नुहुन्छ?
धर्म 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 गर्नुहोस्, त्यो कर्म अरू सबै आफै आउँछ।
अनि अर्को प्रश्न छ, नाम कि दाम, के चुज गर्नुहुन्छ तपाईँ?
यस्तो छ, अब चुजै गर्नुपर्दा दाम चुज गर्छु।
नाम चाहिएन
नाम दाम भएपछि आफै नाम आउँछ, तर नाम भएर दाम आउँदैन।
भनेपछि दाम
दाम इम्पोर्टेन्ट, किनभने हामी जन्मेको मर्छौँ भने जस्तै हामीले जन्मेपछि पैसा कमाउनै पर्छ, कमाउनै जन्मे हो हामी।
दाम चुज गर्नुहुन्छ।
दाम चुज।
नेपाल कि अमेरिका?
अब फ्युजन गर्न मिल्दैन होला, अलिअलि राम्रो जति उता लगेर उ गर्न भन्नलाई होइन। होइन, नेपाल ठिक छ, आफ्नो देश। नेपाल किन ठिक छ भनेको, नेपाल भनेको एउटा यस्तो शुद्ध यति राम्रो देश हो नि, जसले नेपाल भूमिमा जन्म लिएको छ नि त्यो त्यसै पनि एकदम लकी हो र त्यसले आदि तरिसकेको हुन्छ। किन भन्नु होला भने नेपालमा कहिले पनि विदेशमा जस्तो एन्जाइटी, डिप्रेसन कहिले पनि छैन नि, किनभने हामी यस्तो कल्चरमा बाँधिएको छौँ, एकपछि अर्को पछि अर्को पछि आइरहेको हुन्छ, हामीलाई त्यो सोच नै हुँदैन। यहाँ हेर्नु त मान्छेहरू अनायकमा नचाहिने काम गरेर जीवनलाई त्यागेको।
धन्यवाद यति राम्रो शब्दहरूको लागि, प्रेरणादायी शब्दहरूको लागि। अब हामी अन्तमा हामी फोटो, हजुरको फोटो यहाँ हामी स्क्रिनमा देखाउँछौँ। यो फोटोले तपाईँलाई कहाँ पुर्याउँछ, कुन बेलाको हो, अलिकति बताइदिनुहोस्।
यो अस्ति हाम्रो ग्लोबल फिल्म फेस्टिभलमा हो,
अस्ति भन्नाले कहिले? भर्खरको लेटेस्ट?
भर्खर एक वर्ष अगाडि हो, लास्ट इयरको।
ए लास्ट इयर।
यहाँ चाहिँ त्यो फिनोमा, यो चाहिँ हाम्रो अब भनौँ न अर्थमन्त्री भने जस्तै क्यालिफोर्नियाको वा हुनाले उसले चाहिँ अब सोसाइटीमा समाजमा काम गर्ने राम्रो मान्छे भनेर हाम्रो एकेजीले कसले सिफारिस गरिदियो होला, त्यो एउटा सर्टिफिकेट दिएको हो, त्यही हो।
ए
अनि यो चाहिँ सेनेटरको अफिसबाट आएको, दुई थरीले दिएको थिए।
त्यो ग्लोबलको याद आयो तपाईँलाई, त्यो प्रोग्रामको याद आयो।
त्यो ग्लोबलको याद आयो।
अनि यो चाहिँ
यो अस्ति भर्खर हाम्रो एम्बेसीको मान्छेहरू आउँदै हुनुहुन्थ्यो, अब काउन्सलेट जनरलको मान्छे आउँदाखेरि अब उहाँहरूलाई हामीले welcome गर्नु गएको, सुरज पाखरिनदेखि लिएर हरि बजासम्म सबैजना छन् त्यहाँ।
ए हजुर हजुर। यो
यो चाहिँ मेरो, यो चाहिँ कहिले पनि बिर्सिन नसक्ने हो, किनभने मेरो छोरीको चाहिँ जुन एउटा इयरली जुन श्राद्ध भने जस्तै हाम्रो क्यान्डल लाइट अन जुन 23मा उसले सुसाइड गरेको थियो, त्यसैको दिन मनाएको।
ए
त्यो चाहिँ त्यहाँ छ ओकल्यान्डको काउन्सिलर मेम्बर, रिचमन्डको काउन्सिलर मेम्बर, हर्कुलिसको काउन्सिलर मेम्बर, ती सबै भएर सानो ग्यादरिङ गरेको मन्दिरमै हो। यही डेक हो मैले छोरीको नाउँमा बनाइदिएको।
ए ए अँ, यो डेक देखाएको छु, अस्ति म गएँ नि त। ए हाम्रो प्रोग्राम भएको थियो नि, साहित्य प्रोग्राम।
साहित्य कार्यक्रम त्यही भएको थियो।
हो,
बाई the way साहित्य कार्यक्रमलाई धन्यवाद, कतिवटा 15वटा कुर्सी भनेको थियो, उहाँहरूले ल्याइदिनु भयो क्यारे।
मैले हेरेँ। Thank you,
त्यो thank you मैले पठाएको थिएँ। यो अस्ति राधिका दासी माता आउनु भएको थियो, कार्यक्रम भएको थियो, त्यसमा चाहिँ हामीले मदरल्यान्डले माताजीलाई एप्रिसिएसन thank you भनेर मैले र ओकल्यान्डको काउन्सिलर मेम्बरले पनि दिएको छ।
Thank you so much फोटोहरूको लागि, हजुरको यो मिठो सम्झनाको लागि, यादहरूको लागि।
हजुर
अब कार्यक्रमको हामी अन्तमा जाँदैछौँ र मैले हजुरलाई अन्तमा अनिल पाण्डेले घरको लागि, समाजको लागि यत्रो गर्दा गर्दै पनि
हजुर,
यत्रो गर्दा गर्दै पनि तपाईँले कति आलोचनाहरू सहनु भएको छ, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
यस्तो हो, अब आलोचना त्यसै आएन होला, काहीँ काहीँ मैले थाहा नपाइकन अन्जानमा मिस्टेक गल्ती मैले गरेँ होला।
हजुर
मिस्टेक कोबाट हुन्छ? जसले समाजमा केही गर्छु भन्छ, गर्न खोज्छ, उसैबाट मिस्टेक हुन्छ।
हजुर,
अनि मान्छेले काम गरिसकेर जहाँ पुगेको छ उसलाई पोजिटिभ होइन कि त्यसलाई कसरी खसाल्ने भनेर नेगेटिभ मात्रै खोज्छौँ त हामीले। हाम्रो नेचर पनि त त्यही हो नि, फुलको आँखामा फुलै संसार।
हो हो, संसार
अब पोजिटिभ हिसाबले हेरे पो सबै कुरा पोजिटिभ देखिन्छ। अनि त्यसमाथि पनि म बे एरियामा, बे एरिया हो धेरै, बे एरिया पनि होइन, यहीँ हाम्रै वरिपरि 10-15 जना मात्रै हो आलोचना गर्ने, उकास्ने। मेरो विचारमा 98% पिपुललाई स्यालुट गर्छु जसले मेरो कामको एकदम सराहनीय गर्नुभएको छ। त्यसले गर्दाखेरि अब यो 10-12 जना मान्छेहरू चाहिँ अब आलोचना गर्छ, त्यो अब के भन्छ नि, गराउँदै गर्छ, हात्ती हिँड्दै गर्छ, आलोचना गर्ने गर्नुहुन्छ।
हो, आलोचना
तर त्यसले अलर्ट पनि गर्छ, किनभने यदि उहाँहरूले आलोचना गरेकोमा साँच्चीकै मैले गल्ती गरेको हो कि के हो त होइन, त्यसले मलाई अलिकति अलर्ट गर्छ, किनभने मैले गल्ती सकेसम्म त हामीले गरेकै हुँदैन।
सजग गराउने काम
अब अन्जानमा मिस्टेकली भएको गल्तीलाई त सबले माफी गरिदिनुपर्छ नि। र मैले अब मुक्तिनाथमा कति मैले नथापा नथापेको गरेको गल्ती छ भने म क्षमा चाहन्छु। र म के भन्न चाहन्छु भने अब आउने भविष्यमा आउने अरूले पनि मैले गरेको गल्तीहरू, जस्तो मान्छेले भन्छ त्यहाँ फोटो तैँले राखिस् भन्छ नि त, होइन, ल मैले गल्ती गरेको छु अरे, अब आउनेले गल्ती गरेर त्यसलाई निकालेर चाहिँ नफालिदिनु होला।
होइन त? एउटा गल्ती माथि फेरि अर्को गल्ती किन गर्ने? राख्नु हुन्थ्यो हुँदैन थियो, राखिसक्यो, त्यसको पछाडि अरू नै छ नि, होइन? भनेपछि अब आउने पुस्ताले पनि फेरि गल्ती गरेर निकाल्छ, नफाल्नु होला नि।
मैले गल्ती त गरेँ, अर्कोले गल्ती नगर्नु।
अर्कोले चाहिँ गल्ती नगरोस् है।
धेरै राम्रो, धेरै राम्रो कुरा। अनि अन्तमा
हजुर,
मैले सोध्न बिर्सेको, हजुरले भन्न चाहेको कुराहरू केही छ भने बताइदिनुहोस्।
त्यस्तो त केही पनि छैन, सबै एङ्गलको सबै तब्काको सबैलाई कभर गर्नुभएको छ। सिर्फ एउटा सानो कुरा चाहिँ निवेदन सम्पूर्णलाई के गर्न चाहन्छु भने, तपाईँ जुनसुकै कोही राजनीतिक गर्नु नगर्नु आफ्नो पक्षमा आफ्नो कुरा हो, तर बुझ्नु जरुरी छ भने जस्तो जसले पनि जुन कार्यक्रम ल्याइदिन्छ टाइम मिलाएर गइदिनु होला, पार्टिसिपेट गरिदिनु होला। किनभने कार्यक्रमै गर्न पो गाह्रो छ त, अरूले गरेको ठाउँमा यसो गएर टिकट काटेर उभिनु त केही गाह्रो छैन नि। त्यो कुनै पनि सेलिब्रेटी कुनै पनि कार्यक्रम आउँछ भने यो कुन ग्रुपले गर्यो कुन संस्थाले गर्यो भनेर नभनिदिनुहोस्।
हजुर।
स्पेसल्ली कलाकारहरू धर्मगुरु आउँदाखेरि त यो हाम्रो राष्ट्रिय गहना हो, हाम्रो राष्ट्रको सम्पत्ति हो, यसको जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो। त्यसले गर्दाखेरि तपाईँलाई कार्यक्रम गर्नुहोस्, तपाईँ कार्यक्रम आयोजना गर्नुहोस्, म कहिले पनि भन्दिनँ, तर अरूले कसैले गरेको ठाउँमा त्यो एउटा गरिदिनुहोस्। र अर्को दोस्रो, कुनै पनि दुखी गरिब आपत परेकोलाई गो फन्डिङ कसैले पनि गर्छ भने फोन गरेर हालिदेऊ न यार, ए 20 रुपियाँ नै हाल्न सक्दैनौ भन्ने नपारिदिनुहोस्। 2 रुपियाँ 5 रुपियाँ टक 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 टक। अमेरिकामा बसेका छौँ नि होइन त, अमेरिकनहरूले पनि त कसैलाई फोन गर्दैन, गो फन्ड आयो भने सर हालिदिन्छ नि, 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँ जति।
हजुर।
त्यस्तै हामीले पनि जुन देशमा बसेका छ त्यो देशको सिस्टम सिकौँ न। एउटा कसैले गो फन्ड खोलिदियो भने सकेको सबले हालिदिउँ न घर, एक महिनाभित्र त्यसको उसको उद्देश्य 10,000 छ भने हामी पनि 11 बनाइदिउँ न। यहाँ त फोन गऱ्यो, फर्स्ट अफ अल त कोही बित्यो भने पहिल्यै हाम्रो कस्तो सानो सोच छ भने ए काङ्ग्रेसको मऱ्यो कि कम्युनिस्टको मऱ्यो हाँ भन्छ। जो मरे पनि त आफ्नै दाजुभाइ मऱ्यो नि होइन, जो अपाङ्ग भए पनि त आफ्नै दाजुभाइ अपाङ्ग भयो नि, जो रोगी भए पनि त आफ्नै दाजुभाइ रोगी भयो नि।
हजुर।
सकेको देऊ न। अब म दिन सक्दिनँ भन्छ, दिँदैन, ठिकै छ, आर्थिक अवस्था कमजोर होला नि भन्यो भने 2 महिनापछि उहाँ पार्टी गरेर मान्छे लड्ने गरी जाँड खुवाइरहेको हुन्छ फेरि। ल हेर्नुहोस् घरमा, अनि के हो त यो, what is this? खैरेले भने जस्तो what is this, फाटेको कटु कसलाई दिएस्? यो बुझ्न सकेको छैन मैले। म अलिकति जोकहरू गर्छु, रमाइलो गर्छु, मान्छेले चाहिँ त्यही भएर ए त ठिक छैन भन्छ।
एकदम एकदम एकदम।
लाइफ भनेको टु सोर्ट हो, रमाइलो गर्नुपर्छ, कसैलाई हार्म हुने हर्ट हुने गरी पो भन्नु हुँदैन त होइन, रमाइलो जोकिङ गर्दै जानुपर्छ। त्यसले गर्दाखेरि कसैले पनि केही कार्यक्रम गरेको छ भने त्यहाँ सहभागिता होइदिनुहोस् र आफूले सकेको 1, 2, 5 डलर दिनुहोस्, धेरै पनि दिनु पर्दैन। मैले त कतिलाई के पनि भनेको छु भने म मरेपछि कसैले पनि फुल पनि लिएर आउनु पर्दैन, केही पनि लिएर आउनु पर्दैन, मैले देख्दै देख्दिनँ। अहिले म जिउँदै हुँदाखेरि मैले कति पनि कुनै पनि काम गरेँ, फन्ड रेजिङ गरेँ, कार्यक्रम गरेँ, आइदिनुहोस् न, किनिदिनुहोस् न, त्यही हो मेरो लागि समवेदना होइन त, त्यही हो मेरो लागि। आरआइपी पनि लेख्नु पर्दैन फेसबुकमा, किनभने मैले देख्ने होइन होइन। अहिले नै मलाई रेस्ट एन्ड पिस तपाईँहरूले दिन चाहनुहुन्छ, मेरो पिस अफ माइन्ड दिन चाहनुहुन्छ भने मैले गरेको कार्यक्रममा सहभागी भइदिनुहोस्, 2 रुपियाँ 5 रुपियाँ सहयोग गरिदिनुहोस्। अथवा मैले केही गरेको छ तपाईँको ट्यालेन्ट के छ, अस्ति एउटालाई भनेको थिएँ, मलाई एउटा सानो अस्ति मन्दिरमा कार्यक्रम भएको थियो, खर्र अहिले यो आईको एआईको जमाना छ, ट्याक्क मन्दिरमा आएको यसो गरेको यसो मदरल्यान्डको फाउन्डर प्रेसिडेन्ट आउनुभयो, पूजा गर्नुभयो, यस्तो बनायो उस्तो बनायो, एआईमा बनाइदेऊ न बाबु, तिमीले त एआई पढेको होइन, तिम्रो ट्यालेन्ट, बरु तिमीले मरेपछि मलाई दिनु, मेरो समवेदना स्वरूप त्यो एउटा भिडियो भन्दा पनि बनाइदिएन। अब यस्तो समाजमा हामी चाहिँ अब के कुरा गर्ने? त्यस कारणले जोसित जे ट्यालेन्ट छ
हजुर।
त्यो युज गरौँ, जो जोसित जे छ हाम्रो कम्युनिटीमा होइन। भन्दा भन्दै सबै कुरो भनिसक्यो, केही छैन भन्दा पनि मैले थुप्रो भने, माफी चाहन्छु धेरै समयले।
होइन होइन, ठिक छ।
सम्पूर्णलाई सबैले जसले जे गर्छ कार्यक्रममा सहभागी हौँ, 2-4 डलर आफूले सकेको चन्दा दिउँ र उपस्थिति हौँ, त्यति हो। दुःख सुख पनि काम लागेन भने के भाइचारा भनेर हो। हामी कुरा गर्छौँ, हामी फटा छौँ, हामी काम नलाग्छौँ, तर हामीलाई फेरि हामी नै काम लाग्छौँ। चाइनिज कम्युनिटीको मान्छे पनि आउँदैन, फिलिपिन्स कम्युनिटीको पनि आउँदैन। हामीले जति जसको कुरा काटे पनि, जसले जसलाई धारे हात लाए पनि, जसको जसलाई गाली गरे पनि, हामीलाई चाहिने भनेको तपाईँ हामी नै हो।
त्यसले गर्दाखेरि यस्तो कुरा गरौँ, त्यो व्यक्ति आयो भने अमरजी तपाईँको मैले कुरा गरेको थिएँ नि, यस्तो यस्तो गरेको थिएँ है भन्न सक्ने मात्रै कुरा गरौँ, बाँकी नगरौँ। ल, राधे राधे, जय श्री मुक्तिनाथ।
हस्, धन्यवाद दाजु। कति समयको बावजुद पनि तपाईँको यो कार्यक्षेत्र हेर्दाखेरि नै म तर्सिँदै दाजुलाई भनौँ कि नभनौँ, अप्ठ्यारो लाग्दै लाग्दै दाजुले टाइम दिनुहुन्छ कि हुँदैन भनेर म आफै कन्फ्युजनमा थिएँ क्या।
अहिले पनि पुग्नु पर्ने थियो, मैले अलि एक घन्टालाई पछाडि सारेँ।
यस्तो समयको बावजुद पनि तपाईँ मिनेट मिनेट गर्ने मान्छे, तपाईँ यस्तो समयको तपाईँले काटेर यहाँ हाम्रो यो उसमा स्टुडियोमा आइदिनु भयो।
यो मेरो सौभाग्यको कुरा पनि हो, किनभने हामीले कर्पोरेसनको जग्गा पनि हेरेको पनि थिएन, आनिजीसित भेट पनि भयो, भगवानको दर्शन गर्न पनि पाएँ, एकछिन पनि मन आनन्द भयो।
हजुर, आइदिनु भयो, समय काटेर पनि आइदिनु भयो, हाम्रो यो स्टुडियोको शोभा बढाइदिनु भयो। धेरै प्रेरणादायी शब्दहरू, धेरै ज्ञानवर्धक कुराहरू दिनुभयो। यसैबाट प्रश्न हुन्छ कि अनिल पाण्डे हरेक ठाउँमा सानो मान्छेहरूको कुरा पनि सुन्छ भन्ने कुरा आज प्रमाणित भयो। म त पक्कै पनि दाइले टाइम दिनुहुन्न होला जस्तो लागेको थियो, तर टाइम दिनुभयो, यहाँले सोचेको यहाँको मुक्तिनाथ धाम, यहाँको सपना, यहाँको मेहनत, यहाँको परिश्रमहरू, यहाँको सोचाइहरू सबै अबको दिनमा सफल हुँदै जाओस्।
होइन, त्यस्तो हुँदैन, त्यस्तो दिनुपर्छ।
भगवान्सँग, मुक्तिनाथ धामसँग प्रार्थना गर्दै हाम्रो अनिल दाईको आजको भनाइहरू कस्तो लाग्यो हाम्रो दर्शकवृन्दहरूलाई पनि कमेन्ट, लाइक, सेयर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै
सधैँ प्रष्ट बोल्ने भएर अफकोर्स हर्ट हुनुभयो होला तपाईँहरूलाई, कता कता दुख्यो होला, पिन्च भयो होला, फेरि पनि म क्षमा चाहन्छु, माफी चाहन्छु
भन्दै आजको लागि बिदा धन्यवाद।
बिदा हुन्छ। हस् हजुर, नमस्कार।